ल अब हेरौँ है, यहाँबाट जानु पर्यो। पहिला चाहिँ साथीहरू यो लैङ्गिक समानता र लैङ्गिक समताको अवधारणा मैले अस्ति पनि भनेको थिएँ। यो हाम्रो समता अवधारणा सोधेको छ, अवधारणा कसरी लेख्ने भन्ने सम्बन्धमा मैले केही छलफल गरेको थिएँ साथीहरूसँग। अब आज जाउँ लैङ्गिक समता र लैङ्गिक समानताको अवधारणा भनेको इक्विटी र इक्वालिटीको अवधारणा लेख्दै उपलब्ध स्रोत साधन र अवसरमाथि महिलाको पहुँच एवं नियन्त्रण न्यून रहनुका कारणहरू हाम्रो थर्ड पेपरमा यो आर्थिक सामाजिक असमानता न्यूनीकरणहरू भन्ने छ, त्यो च्याप्टरबाट आएको हो। तपाईँहरूले यसलाई हेर्न सक्नुहुन्छ कसरी भन्दाखेरि लैङ्गिक समता र समानतालाई एकै ठाउँ पनि राख्न सक्नुहुन्छ, छुट्टा छुट्टै दिएर पनि लेख्न सक्नुहुन्छ। ल हेर्नु त यहाँ लैङ्गिक समानता भनेको के हो भन्दा लिङ्गका आधारमा सबैको अवसर होस्, स्रोत साधन होस्, राज्यमा पहुँच चाहिँ कसैलाई पनि विभेद गर्न नहुने भन्ने मान्यता चाहिँ समानता हो। यसले भनेको सबैलाई समान वा पूर्ण समानता भनेको तपाईँको निरपेक्ष होइन कि सापेक्ष समानता, रिलेटिभमा जान्छ। यसले एब्सोल्युटमा गयो, यसले कसैलाई पनि विभेद गर्न पाइँदैन, सानालाई पनि त्यही दिनु पर्यो, ठुलोलाई पनि त्यही दिनु पर्यो। जस्तै खानेपानी, शिक्षा, स्वास्थ्यहरूमा खानेपानीको पाइप चाहिँ सबैलाई पुर्याइदिने भन्ने किसिमको मान्यता यसले राख्यो। मेरो स्क्रिन देखिरहेछ, हेर्नु होला एकपटक, स्क्रिन देखिरहेछ? Anyone please? किन अल्छी गर्नुभयो? Okay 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 okay. यो अब लैङ्गिक समानताले के गर्यो भन्दा आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक जहाँ हुन्छ जता हुन्छ समान, तपाईँ बुझिहाल्नुहुन्छ। ABCD तिनजना व्यक्ति फरक फरक लिङ्गका छन् भने उनीहरूलाई एउटै अवसर दिनुपर्छ भन्ने हो। लिङ्गका आधारमा भनेको जस्तै हाम्रो समानताको हक पनि छ, समान पारिश्रमिक दिनु पर्यो, सामाजिक सुरक्षामा भेदभाव गर्नु भएन, महिला र पुरुषलाई हाम्रो सम्पत्तिको समान हक हुनु पर्यो, पारिवारिक समानता हक हुने जस्ता विषय लैङ्गिक समानताको लागि कायम गर्नको लागि हाम्रो मौलिक हकका विषयहरू हुन्, यिनी व्यवस्था गरिएको छ। अब यो भयो। अब समता भनेको के हो भन्दा सुरुमै असमान अवस्थामा छन् मानिसहरू, समानताको व्यवहार गर्दै गयो भने तीमा फेरि झन् असमानता बढेर खाडल बढ्दै जान्छ। भनेको जहिले पनि एब्सोल्युट गर्नु हुँदैन, अथवा तपाईँको सापेक्ष रूपमा समान गर्दै गइयो भने त्यसले भविष्यमा मानिसलाई झन् असमानतातिर लैजान्छ। त्यस कारणले गर्दा ओके म भन्छु तपाईँको इक्विटी भनेको के हो भन्दा अहिले नै एकदमै असमान अवस्थामा छ, एउटा एकदम धनी छ, एउटा गरिब छ, ती दुईटा मानिसहरूको बिचमा पनि एउटै व्यवहार गरियो, सबैलाई समान पारिश्रमिक दियो, रोजगारीमा सबैलाई समान अवसर प्रदान गरियो भने त्यसले त त्यो सक्षम मानिस कम्पिटेन्ट जुन हो ऊ चाहिँ झन् सफल हुँदै जाने भयो, कमजोर मान्छे चाहिँ त्यो स्तरमा पुग्न सक्दैन। त्यसले गर्दा यिनीहरूको बिचको ग्याप चाहिँ बढाउँदै जान्छ भनेर तपाईँहरूको लागि त्यसलाई चाहिँ लैङ्गिक समताको अवधारणा लियो। भनेको अर्थ महिला र पुरुषमा जन्मजात रूपमा केही विगतदेखि हाम्रो जस्तो समाजमा चाहिँ पछि विभेदकारी नीति अवलम्बन गरिएको थियो। त्यो कारणले गर्दा अहिले पनि समानता कायम गरियो भने त्यसले चाहिँ भविष्यमा समानता होइन कि झन् असमानताको बाटोतर्फ लाने भएको कारणले गर्दा होइन अहिले चाहिँ अब फरक भएर तपाईँ हामीले चाहिँ उसलाई महिलालाई चाहिँ थप अवसर दिनुपर्छ, उसलाई चाहिँ असमान मानिसहरूलाई समान गराउनको लागि दिएको एउटा अवसरलाई चाहिँ हामी इक्विटी भनेर भन्छौँ। यो चाहिँ सामाजिक सुरक्षा महिलालाई मात्र दिने हुनसक्छ, शिक्षामा अवसर हुनसक्छ, समानुपातिक प्रतिनिधित्व हुनसक्छ, सुत्केरी भत्ता हुनसक्छ। यिनी कुराहरूलाई चाहिँ तपाईँले ध्यानमा दिएर यसलाई चाहिँ यसरी परिभाषित गर्नु पर्यो। यसको अङ्कभार थियो 4 अङ्क थियो। अब ठ्याक्कै 4 अङ्कमा यदि चारवटै परिभाषा यसरी लेख्नुभयो भने पनि यसले चाहिँ यो कन्टेन्टमा के लेखियो भने यसैलाई अर्को प्याराग्राफ पनि बनाउन सक्नुहुन्छ, तपाईँले लेख्न सक्नुभयो यसरी। अब अर्को छ के भन्छ भन्दा नेपालमा महिला, यो यसले जे भने तापनि नेपालको आर्थिक, सामाजिक, राजनैतिक, शासकीय क्षेत्रमा चाहिँ महिलाको कमजोर सहभागिता अथवा उनीहरूको पहुँच चाहिँ कम हुनुका कारणहरू, what is the reason behind it भन्छ, ती कारणहरू के के हुन् भनेर तपाईँहरूले लेख्नुपर्नेछ। के कारणले गर्दा महिला अहिलेसम्म पनि तपाईँको पछिको पछि छ र यो अफिसर भएकोले थोरै ब्याकग्राउन्ड दिएर सुरु गर्नुहोला। नेपाल परम्परागत रूपमा पितृसत्तात्मक मुलुक रहेको छ। ए धेरै लामो पनि लेख्नु पर्दैन, यहाँ अलिकति लेखेर तपाईँले यसलाई सुरु गरिदिनु भयो भने तपाईँको यसले चाहिँ हाम्रो इम्प्रेसन हो, यो ठ्याक्कै यही लेख्नु नै पर्छ, नलेख्दामा बिग्रिन्छ भन्ने होइन। राइटिङ स्टाइललाई कसरी राम्रो गराउने, कसरी अरूभन्दा थोरै 0.25 भए पनि माथि जाने भन्ने सिद्धान्तमा भएर तपाईँहरूले थोरै यसलाई चाहिँ तलको बुँदा र माथिको क्वेसनलाई चाहिँ बाँध्ने काम गर्नुभयो भने यो अलि राम्रो हुन्छ। अब महिलाको चाहिँ सम्पत्ति हामी हेऱ्यौँ भने महिलाको नाममा जनगणना हेऱ्यौँ भने पनि 11% जति छ, घर जग्गा राख्ने बाहे 25%को हाराहारीमा छ, शैक्षिक स्तर पनि कमजोर छ, साक्षरताको दर भयो, आय स्रोतमा महिलाहरू, रोजगारीमा महिलाको सहभागिता कमजोर हामी पाएका छौँ। किन भन्दा विवाह गरेर पुरुषको घरमा जाने हुनाले गुणस्तरीय उच्च तहको शिक्षामा लगानी गर्न आवश्यक नठान्ने, यो भनेको मानसिकतामा म जोड दिएको है, तपाईँले जोड दिनुपर्ने हाम्रो परम्परागत मानसिकता पनि भन्न सक्नुहुन्छ। यो अगाडिको चाहिँ मानसिकताका परम्परागत मानसिकता भन्दा छोटो सेन्टेन्स हुने भएर लोकसेवाको राइटिङ चाहिँ व्याख्यात्मक भन्दा पनि बुलेट वाइज हुने भएको कारणले गर्दा तपाईँ हामीले बुलेटमा गएर चाहिँ तपाईँको लेख्नको लागि यो मानसिकतालाई मुख्य जोड, के मानसिकता भनेर अगाडि राखेको हो। गुणस्तरीय उच्च शिक्षाको अवसर उपलब्ध नहुँदा आम्दानी हुने पेसा व्यवसायमा पहुँच अब कमी आयो है। एउटा परम्परागत मानसिकता, अर्को कुरा तपाईँको पहुँच, उनीहरूको चाहिँ यो पहिलोले गर्दा दोस्रोमा असर पार्यो, के भन्दा उनीहरू शिक्षाको लागि उपयुक्त भएन, त्यसले गर्दा पहुँच स्थापित हुन सकेन। अब पितृसत्तात्मक सामाजिक संरचना, हाम्रो मूल्य मान्यताका कारण परिवारमा महिलालाई अगाडि नसार्ने प्रवृत्ति रह्यो। मुख्य कुरा के हो त्यसलाई हेडिङ गर्नु, हाइलाइट गर्नु पर्यो। अब तपाईँको लैङ्गिक भूमिकाका कारण घरभित्रको काममा महिला बढी सहभागिता हुने गर्दाखेरि रोजगारीको अवसर खोजीमा बाहिर हिँड्ने अवस्थाको अवसर आउन सकेन उनीहरूलाई। बालबच्चाको हेरचाह लगत यो भनेको गृहिणी जीवनमा नै तपाईँको उनीहरू व्यस्त हुनु पर्यो भन्ने विषय भयो। अर्को भन्छ तपाईँको पेसा व्यवसाय छनौट भन्न खोजेको, छनौट त अवसरै छैन उनीहरूलाई, गरे एउटा सानसानो व्यवसाय भेटिन्छ, पुरुषको हस्तक्षेप, आम्दानीमा कमी हुनु भन्ने विषयहरूलाई चाहिँ तपाईँले ध्यान दिएर हेर्नु पर्यो। त्यसपछि नीति निर्माण गर्ने ठाउँमा महिलाको न्यून उपस्थिति हुनु, यही न्यून उपस्थिति भएको कारणले नै हामीलाई समानुपातिक प्रतिनिधित्वको आवश्यकता पर्यो। हामीले विभिन्न आरक्षणहरूको व्यवस्था गऱ्यौँ, यी कारणहरूले गर्दा हो। भौतिक सम्पत्तिमा स्वामित्व त हामी जनगणना पनि लेख्न सक्छौँ र प्राकृतिक स्रोत साधन परिचालन गर्ने संस्था समिति निकाय महिलाको नेतृत्व, केही समय अगाडि महालेखा परीक्षकले एउटा कार्यमूलक लेखा परीक्षण गरेको थियो। नेपालको डिसिजन लेभलमा महिलाको नेतृत्व कस्तो छ त? WID, WAD, GAD, ICCPR, CDAW लेखेको कन्सेप्टमा के भन्न खोज्नु भएको यो पुरामा लेख्नु न, यो कुनै संस्थाको नाम हो कि सर्ट टर्म के लेख्नु? यो भयो। अब यो क्वेसन चाहिँ समाधानको उपाय चाहिँ सोधेको छैन, धेरैमा जानु पर्दैन, 6 नम्बरको क्वेसन छ। यो रिजन भनेको हामी समस्या चाहिँ दियौँ। अब तपाईँहरूले यसलाई चाहिँ थोरै पोजिटिभ वेमा कन्क्लुड गर्नको लागि यसलाई चाहिँ के गर्न सकिन्छ भनेर दुई तिनवटा उपायहरू सर र राखिदिनु भयो भने के हुन्छ भन्दा तपाईँको एन्सरलाई चाहिँ राम्रो दिन सक्छ। यसलाई चाहिँ ध्यान दुई तिनवटा जस्तै महिलाको सशक्तिकरणमा जोड दिने, महिलालाई शिक्षा, व्यापार, रोजगारी तथा सम्पत्तिको स्वामित्व कायम गरेमा विशेष सहुलियत दिनुपर्ने, लैङ्गिक भनेको अर्थ कर छुट दिने, जस्तै अहिले पनि धेरै स्थानीय तहहरूमा हेर्नुभयो भने पास शुल्क महिलाको नाममा गर्दा 3% लाग्ने, 4% लाग्ने लगायतका विषयहरू छन्। ती विषयहरूलाई चाहिँ जोड दिने, अझै अगाडि बढाउँदै लाने, लैङ्गिक समताको नीति अवलम्बन गर्ने, महिला र पुरुषबीच सबै खाले विभेदको अन्त्य गर्ने हाम्रो राजनीति सबै खाले सामाजिक आर्थिक उद्देश्य, सामाजिक उद्देश्य नै हो। आर्थिक असमानता अन्त्य गर्ने लगायतका उद्देश्यहरू भएको कारणले गर्दा तपाईँहरूले यसलाई चाहिँ यसरी लेख्नु पर्यो। अन्त्यमा असमान अवस्थाको समानताले अझ बढी असमानता भनेको यही हो, समानता कायम मात्रै भयो भने यसले चाहिँ असमान मान्छेहरूबिच पनि समान व्यवहार गर्दा चाहिँ असमानता नै बढाउने भएकोले लैङ्गिक रूपमा मूल प्रवाहीकरण हुन नसकेको समुदायलाई विशेष सुविधा भनेको एब्सोल्युट र रिलेटिभ भनेर भन्छौँ हामी, एब्सोल्युटमा जानु पर्यो। विशेष सुविधा र अवसर भनेको स्पेसल अपर्च्युनिटीहरू दिएर शासकीय लाभहरूमा समान अवसर र प्रतिनिधित्वको सिर्जना गर्नु आजको प्रमुख मुद्दा। हाम्रो विषय नै समसामयिक मुद्दा भएर अहिलेको कन्टेम्पोररी इस्युसँग बढी तपाईँहरूले जोड दिनु पर्यो। Woman in development, woman in development, gender in development, civil and political right, elimination of all form of discrimination against, ठिक छ, यो लेख्दा पनि केही फरक पर्दैन, यो त रिजन हो तपाईँको। यो भनेको वुमन इन डेभलपमेन्टमा कमजोर छ, वुमन इन डेभलपमेन्ट वुमनको विकास पनि कमजोर छ, जेन्डर इन डेभलपमेन्ट यसमा कमजोर छ भनेर जानुभयो पनि हुन्छ। यो हेडिङ दिएर यो भनेको क्लासिफाइड गर्नुभयो भने केही फरक पर्दैन। ए कन्सेप्ट यसरी आयो भनेर भन्नुभएको यो हिस्टोरिकल एस्पेक्टमा जानुभयो, ठिक छ, झन् राम्रो भइहाल्यो नि। वुमनलाई विकासमा सहभागिता गराउनु पर्यो, जेन्डर इक्वालिटीको इस्यु उठ्यो, पोलिटिकल राइट दिनुपर्छ भनेर हाम्रो इस्यु उठ्यो, elimination of all form of discrimination against woman, महिलामाथि हुने सबै किसिमको विभेद र असमानताको अन्त्य गर्दै अहिले आएर चाहिँ इक्वालिटी र इक्विटीको कन्सेप्ट चाहिँ उठ्यो भनेर जानुभयो पनि केही फरक पर्दैन, झन् उत्कृष्ट राम्रो भयो, त्यसले केही फरक पार्दैन। यो क्वेसन ठिक छ है। यो त तपाईँको यो थर्ड पेपरको क्वेसनहरू यस्तो छ कि धेरै ठ्याक्कै यही पढ्ने भन्दा पनि पछाडिपट्टि गएर दुई तिनवटा क्वेसनहरूभन्दा अन्य क्वेसनहरू चाहिँ तपाईँको धेरै सोसल साइन्ससँग सम्बन्धित रहेर पढ्छौँ। अब यो भनेको त कल्चरल डाइभर्सिटी के हो र यसको बहुआयामिकता, यो बहुआयामिकता भन्ने शब्द जहाँ आए तापनि यसको चाहिँ विभिन्न क्षेत्रहरूमा कसरी उपयोग हुन्छ अथवा यसले विभिन्न क्षेत्रहरूलाई गर्ने योगदान के हो भन्ने विषय नै हो है। तपाईँहरू कन्फ्युज नहुनु होला। यसको मल्टिफ्यासिनेटेड भनेको चाहिँ मल्टिफ्यासिटेड भनेको के हो भन्दाखेरि फ्यासिटेनेस हो, एकै ठाउँ हुनुपर्ने छुट्टेर आएछ। यो चाहिँ तपाईँको यसले चाहिँ कसरी उपयोग गर्न सकिन्छ भन्ने अथवा यसको महत्त्व के हो, यसलाई कसरी यसले राम्रो गर्छ भन्ने अर्थमा नै यसलाई लिनुपर्ने हुन्छ। र सांस्कृतिक विविधताले विकासमा कसरी जोड्ने, यो तिनवटा क्वेसन छ। एउटा भनेको सांस्कृतिक विविधता के हो, अर्को भनेको सांस्कृतिक विविधताको उपयोग के छ, र अर्को भनेको सांस्कृतिक विविधतालाई विकासमा कसरी लैजान सकिन्छ भनेको डेभलपमेन्टसँग कसरी मेनस्ट्रिम गर्ने, यसलाई कसरी सँगसँगै लाने भन्ने विषय चाहिँ तपाईँहरूले लेख्नु पर्यो। अब सांस्कृतिक विविधता भनेको त थाहा छँदैछ तपाईँ हामीलाई, सबैमा अनेक जात जाति भाषा धर्महरूको उपस्थिति, तिनीहरूको संस्कृतिको स्वीकार्यता नै अहिलेको समाजमा सांस्कृतिक विविधता हो भनेर भन्न सक्छौँ हामीले। यो नै सांस्कृतिक विविधता हो भनेको उनीहरूको फरक फरक समुदायको समाज वा समाजको सदस्यको रूपमा व्यक्तिमा निहित ज्ञान, विश्वास, कला, नैतिकता, प्रथा, परम्परा विभिन्नको अभ्यास र उनीहरूको जटिलता, उनीहरूको समष्टिगत स्वरूपलाई चाहिँ भन्छ। नेपाल एक विविधतामा एकता मुलुक भएको यसलाई तिन किसिमले लेखिन्छ, विविधतामा एकता, विविध धर्म, विविध जाति भनेर पनि हामीले लेख्ने गर्छौँ। कतिपय तपाईँहरूले पनि पढ्नुभयो होला। ओके, पछि गरौँला पिडिएफलाई चाहिँ, अहिले हेरौँ, यता बुझौँ है, क्वेसन लेख्ने तरिका बुझौँ, ठ्याक्कै यही भन्दा पनि के हो भनेर बुझौँ, पाइहाल्नुहुन्छ त्यो त, पिर नगर्नुहोस्। विविध भाषा, कला, साहित्य, परम्परालाई चाहिँ अस्तित्व स्वीकार गर्ने हो। यो जस्तै मानव एक ठाउँमा ब्राह्मीण अथवा तराईको समुदाय अथवा पहाडको ब्राह्मीण अथवा क्षेत्रीयहरू अथवा हिमालको राई लिम्बूहरू छन् भने ती सबैको समान आफ्नो आफ्नो हैसियत चाहिँ कायम राख्ने र सबैले सबैको स्वीकार्यतालाई चाहिँ स्वीकार गरेको, सबैले सबैको अस्तित्वलाई चाहिँ स्वीकार गरेको, एकअर्काको धर्म, संस्कृति, परम्परा, मान्यताप्रतिको सम्मानको अवस्था नै यो सांस्कृतिक विविधता हो। नेपालको संविधानको धारा 3 ले नै यो हो हाम्रो बहुसांस्कृतिक विशेषतायुक्त राष्ट्र हो भनेर हामीलाई चाहिँ परिभाषित गरेको छ। हाम्रो टुरिज्म प्रवर्धनको प्रमुख आधार पनि यही हो। हामी पहिलेदेखि नै 4036 वर्णको साझा फुलबारी भनेर भन्यौँ।
यसलाई चाहिँ फरक जाति, फरक धर्म, फरक संस्कृति भनेर पनि तपाईँले यसलाई चाहिँ परिभाषित गर्न सक्नुहुन्छ। 2 नम्बरमा आएको छ, धेरै लामो पनि जानु हुँदैन। मैले अघि नै भनेको थिएँ यो व्याख्यालाई चाहिँ थोरै लेख्नुभयो भने ब्याकग्राउन्ड जस्तो बनाएर फेरि अनावश्यक यसैमा भुल्ने पनि होइन, यसैमा भुल्नुभयो भने तपाईँको फेरि समय नष्ट पनि हुनसक्छ। 2 लाइन 3 लाइन बढीमा त्यसैलाई चाहिँ थोरै मिलाएर तपाईँको यो यसको चाहिँ गर्नु। अब बहुआयामिकता भनेको मल्टिफ्यासिनेटेड भनेको के हो त भनेर भन्दा कहाँ कहाँ लान सकिन्छ भन्दा सामाजिक मूल्य मान्यतामा रहेको व्यापक विविधीकरण, यसको कसरी फैलिएको छ, कहाँ छ बहुआयामिक, जीवन पद्धतिसँगको छ, मूल्य प्रणालीसँगको छ, अन्तर्पुस्ताको सम्बन्धमा छ, भाषिक विविधतामा हो, शासकीय स्वरूपमा लान सकिन्छ, सामाजिक बहिष्करणका कुराहरू यसले चाहिँ कुन कुन क्षेत्रहरूमा समावेश गरेको छ भन्ने विषयहरू चाहिँ तपाईँले यसलाई चाहिँ लेख्नु पर्यो। जस्तै सामाजिक मूल्य मान्यता भनेको सबैको समान मूल्य मान्यताहरूको स्वीकार्यता गर्ने कुरालाई सामाजिक मूल्य मान्यता भयो। अनि जीवन पद्धति भनेको राम्रो जीवन पद्धतिलाई अङ्गल गर्ने, सामाजिक रूपमा प्रतिनिधित्व गराउने कुराहरू भयो। मूल्य प्रणाली र आचार संहिताहरू पालना गर्नेका विषयहरू आए, एक पुस्ताले अर्को पुस्तालाई समन्वय गर्नेका कुराहरू आए अथवा सम्बन्धका कुरा, भाषाका विविधताका कुरा, कलाको संरक्षणका कुराहरू र शासकीय स्वरूप र स्वभाव भन्छ। शासनलाई पनि विभिन्न जात जाति भाषा धर्म संस्कृतिको उपस्थिति गराएर यसलाई चाहिँ बहुआयामिक अथवा मल्टिफ्यासिनेटेड गराउने कुराहरू, सबै वर्गको प्रतिनिधित्व सहितको प्रतिनिधित्वमूलक शासन, रिप्रेजेन्टेटिभ गभर्नेन्स गराउने कुराहरू आए। त्यसपछि समाजका अन्धविश्वासहरूलाई हटाउने र समावेशीकरण भनेको अघि नै मैले भने समावेशीकरण सबैको पहुँच अथवा इन्क्लुसिभ कुरा पोलिटिक्स गर्नुपर्छ भन्ने विषयलाई चाहिँ अन्तर्सम्बन्धका कारण यो भनेको यी पक्षसँग जोडिएको छ। बहुआयामिकता भनेको कहाँ लगेर जोड्न सकिन्छ अथवा कहाँ यो चाहिँ जोडिन्छ, यसले कुन पक्षसँग असर पार्छ भन्ने कुराहरूलाई लेख्नु छ। बहुआयामिक उपयोग भनेर आउँछ कहिलेकाहीँ, भनेको कहाँ कहाँ लगेर उपयोग गर्न सकिन्छ। बहुआयामिकता भनेको कहाँ फैलिएको छ, मल्टिफ्यासिनेटेड भनेर भन्छ यसलाई। मल्टिफ्यासिनेटेडनेस भनेको चाहिँ कहाँ फैलिएको छ, कता कता जोड्छ यसले, कुन कुन क्षेत्रलाई समेट्छ भनेर चाहिँ तपाईँले लेख्नु पर्यो। नराम्रा हाम्रा रीतिरिवाज कुरीतिहरू छन् भने तिनलाई हटाउने सम्बन्धमा होला, सामाजिक एकता बलियो गराउने सम्बन्धमा होला, राज्यमा सामाजिक प्रतिनिधित्व गर्ने कुराहरू होला, राज्यको विकास गर्ने कुराहरूमा होला, राष्ट्रिय एकता प्रवर्धन गर्ने विषयमा होला, राष्ट्र निर्माणमा सहयोग गर्ने विषयमा होला लगायतका विषयहरूमा चाहिँ सांस्कृतिक विविधता जोडिन्छ भनेर तपाईँहरूले लेख्नु पर्यो है। अब अर्को भन्छ यसलाई चाहिँ विकासमा कसरी लाने, विकासमा के गर्न सकिन्छ, विकासमा कसरी जोड्ने, विकास सँगसँगै कसरी लाने भन्ने विषयमा चाहिँ तपाईँको यो मैले अघि नै भने यो भनेन विकासमा कसरी लानुहुन्छ भन्नुभन्दा सामुदायिक विकासमा व्यक्तिको क्षमता र सम्भावनाको सम्मान भनेको समाजका सबै मान्छेको चाहिँ समुदायको विकासको लागि प्रयोग गर्नु पर्यो, उनीहरूको सम्मान गर्नु पर्यो, उसको पोटेन्सियल कति छ उसको पोटेन्सियललाई चाहिँ उसको रेस्पेक्ट गरेर अगाडि बढ्नु पर्यो। व्यक्ति नै विकासको मुख्य, मानव विकासमा अहिले चाहिँ जोड दिनु पर्यो। हामी अहिले चाहिँ विगत लामो समयदेखि हाम्रो एजेन्डा भनेको पहिला डेभलपमेन्ट चाहिँ अरूको लागि गरिन्थ्यो, अहिले चाहिँ सेन्टरमा ह्युमनलाई राखेर ह्युमन डेभलपमेन्ट चाहिँ पहिलो प्रायोरिटी हो। त्यस पछाडि हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, सस्टेनेबल डेभलपमेन्ट लगायतका विषयहरू चाहिँ पछाडि आउँछ भनेर भन्छ। हाम्रो अहिले चाहिँ केन्द्रमा चाहिँ ह्युमन डेभलपमेन्ट हुनुपर्छ भनेर भन्छ। भौतिक र भावनात्मक आवश्यकताको परिपूर्ति, उसको विकास गर्नु पर्यो। मानव अधिकार एवं समानता विभेदको, मानव अधिकारको गर्नु पर्यो। अविभेदको सिद्धान्त भनेको कसैलाई पनि विभेद गरिँदैन, डिस्क्रिमिनेसन हुँदैन है भन्ने कुरा हुनु पर्यो। पूर्ण सहभागिता भनेको सहभागिता, पार्टिसिपेटरी म्यानेजमेन्ट हुनु पर्यो अथवा अपर्च्युनिटी दिनु पर्यो। सामूहिक स्वाभिमानको आधारभूत तत्त्व विकास र संस्कृति दुवैका साझा भनेको विकासले पनि यही चाहन्छ, सांस्कृतिक विविधताले पनि यही चाहन्छ। त्यही भएर यी दुईटा तत्त्वहरू एक आपसमा लिङ्केज गर्न सकिन्छ। र विकासका योजना अथवा मेन एन्सर चाहिँ यो माथिल्लो भन्दा तल्लो है हामीले लेख्नुपर्ने चाहिँ। यो भनेको ब्याकग्राउन्डलाई जोडेको हो, यी भनेको दुइटैले यी कुरालाई जोड दिन्छन्, त्यसैले एक आपसमा अन्तर सम्बन्धित छन् भनेर भनिएको हो। तर सांस्कृतिक विविधतालाई विकासमा कसरी लाने भनेर भन्दा विकास योजना र कार्यक्रम तय गर्दाखेरि यी कामहरू गरियो भने सांस्कृतिक विविधतालाई मूल प्रवाहीकरण गर्न सकिन्छ अथवा सांस्कृतिक विविधता मार्फत लाभ लिन सकिन्छ भनेर तपाईँहरूले जोड्नु चाहिँ तल्लो पर्यो है। के गर्ने त सांस्कृतिक विविधतालाई विकासमा लानको लागि? हाउ कसरी गर्न सकिन्छ, सांस्कृतिक विविधताले कसरी विकासमा योगदान गर्छ भन्ने अर्को पाटो भयो। त्यो योगदान गर्ने गराउनको लागि कसरी सिर्जना गर्ने, ब्याकग्राउन्ड के कसरी क्रिएसन गर्ने भन्ने सम्बन्धमा चाहिँ सामाजिक, आर्थिक, राजनीतिक, कानुनी पृष्ठभूमिको अध्ययन, कस्तो समाज छ हाम्रो, आर्थिक अवस्था कस्तो छ, राजनीतिक परिवेश के हो र हाम्रा कानुन संरचनाहरू कस्तो छ समाजको, त्यसलाई अध्ययन गर्ने, बुझ्ने, त्यसअनुसार विकास निर्माणको गतिविधिहरू सञ्चालन गरियो भने हाम्रो पक्कै पनि सामाजिक सद्भाव बढ्न जान्छ। यसले गर्दा त्यसको आधारमा सांस्कृतिक विविधताले चाहिँ विकासमा सहयोग गर्न पुग्छ। के गर्दा सांस्कृतिक विविधताको कारण विकासमा लाभ हुन्छ भनेर भन्दाखेरि सांस्कृतिक विविधताका लागि विकासमा यी काम गरियो भने चाहिँ हुन्छ। सबैको पहुँच र समावेशीकरण, विकास भनेको समावेशीकरण सुनिश्चित हुनु पर्यो, तब मात्र सबै तल्लो लेभलदेखि माथिल्लो लेभलसम्मको वर्ग क्षेत्रको समुदायको प्रतिनिधित्व भयो भने त्यो विकास पक्कै पनि दीर्घकालीन हुन्छ, दिगो हुन्छ। जनसहभागिताका कार्यक्रमहरू अगाडि बढाउनु पर्यो। हाम्रो स्थानीय स्रोत साधन अथवा स्थानीय भाषा संस्कृतिलाई जोड दिनु पर्यो, प्रवर्धन गर्नु पर्यो, संरक्षणका कार्यक्रमहरूको सञ्चालन गर्नु पर्यो, सांस्कृतिक सम्पदाहरू, परम्परागत सम्पदाहरूको संरक्षणमा जोड दिनु पर्यो लगायतका विषयहरूलाई चाहिँ अन्तरसंस्कृतिक संवाद र सांस्कृतिक बहुलवादलाई विकास गर्नु पर्यो। आधुनिक र परम्परागत ज्ञानबीचको अन्तर्क्रिया बढाउँदै लानु पर्यो। जस्तै हाम्रो पुरानो संस्कृति परम्परा हटाएर टोटल्ली नयाँ अङ्गीकार गर्ने होइन कि पुरानोको नराम्रो कुरा हटाउने, हाम्रो मौलिकता के हो, हाम्रो जुन मौलिक संस्कृतिलाई चाहिँ संरक्षण गर्दै आधुनिक संस्कृतिको पनि अवलम्बन गर्न सकेको खण्डमा यसले चाहिँ विकासले चाहिँ दिगो विकासलाई पनि असर गर्छ भनेर तपाईँहरूले निष्कर्ष लेख्ने बेलामा चाहिँ सुधारात्मक रूपमा यसरी जानुभयो भने हुन्छ। जस्तै दिगो विकासको अवधारणा कार्यान्वयन गर्ने क्रममा पनि सांस्कृतिक विविधताका पक्षको उचित सम्बोधन गरिनुपर्छ। विकासको व्यापक परिभाषाभित्र नपर्ने कुनै तत्त्व नै छैन होला। त्यसमा पनि सांस्कृतिक पक्ष जसले व्यक्ति र समाजमा गहिरो र छुट्याउनै नसकिने गरी जडा गाडेको हुन्छ, त्यो पक्षलाई विकासको समग्र प्रक्रियामा समाहित नगरी अपेक्षित गुणस्तरको समृद्धि हासिल गर्न सकिँदैन। यसरी विकास योजना तर्जुमा गर्दाखेरि यी विषयहरूलाई सम्बोधन गरेर सांस्कृतिक विविधता, कल्चरल डाइभर्सिटीलाई पनि तपाईँको त्यसमा चाहिँ मूल प्रवाहीकरण गर्नुभयो अथवा म्यानस्ट्रिम गर्नुभयो भने, अथवा त्यसमा समावेश, म्यानस्ट्रिम भनेको समावेश हो, समावेश गर्नुभयो भने पक्कै पनि विकासले राम्रो लिन्छ र गति लिन सक्छ, यसलाई चाहिँ व्यवहारमा उतार्न सकिन्छ भन्ने विषय चाहिँ तपाईँले यसलाई लेख्नु पर्यो। केही छ अहिलेसम्मकोमा? ठिक छ, अगाडि जाउँ है त। अर्को छ निजामती सेवामा द्वन्द्वको प्रवृत्ति, ट्रेन्ड्स कस्तो छ त, निजामती सेवामा द्वन्द्व कसरी देखा परेको छ भन्ने सम्बन्धमा हो। ट्रेन्ड भनेर ठ्याक्कै यसको प्रवृत्ति नै हुँदैन। ट्रेन्ड, निजामती सेवामा कसरी द्वन्द्व आउने गरेको छ, द्वन्द्व आउने कारणहरू के के हुन सक्छन्, कस्तो किसिमको द्वन्द्व देखिएको छ भनेर तपाईँको द्वन्द्वका प्रकारहरू कस्तो छन्, समूह समूहको बिचमा होला, हाकिम र तल्लो तहको बिचमा होला, राजनीति पोलिटिक्स र ब्युरोक्राटको बिचमा होला, आफ्नो वृत्ति विकासको अवसर खोज्ने ट्रेड युनियन र सरकार बिचको बिचमा होला, ती विषयहरूमा चाहिँ अदालत र कर्मचारीको बिचमा होला, त्यो द्वन्द्वको प्रवृत्ति उल्लेख गर्दै यो द्वन्द्वलाई समाधान गर्नको लागि के रणनीति अवलम्बन गर्नुपर्छ भनेर जानु पर्यो। यसमा चाहिँ परिभाषा केही पनि सोधेको छैन, तपाईँहरूले सिधै अलिकति ब्याकग्राउन्ड जस्तो दिएर जे सोध्छ त्यसैको हेडिङबाट सुरु गर्ने, नसोधेको विषयलाई हेडिङ नदिने, नसोधेको विषयलाई हेडिङ नदिने, जे सोध्छ त्यसैबाट हेडिङ दिने अनि लेख्ने। तपाईँको जस्तै निजामती सेवामा आउने द्वन्द्वहरू हेर्नुभयो भने कस्तो हो भन्दाखेरि यहाँ हेर्नुभयो भने जस्तै एउटा पोलिटिक्स र ब्युरोक्राट बिचमा जुन हाम्रो भूमिका रोलको तपाईँको डुप्लिकेसन भनौँ अथवा अनक्लियरिटीको कारणले गर्दा एक किसिमको द्वन्द्व सिर्जना भइरहेछ। कुनै एउटा राजनीतिलाई ब्युरोक्राटले सहयोग नगर्ने, ब्युरोक्राटलाई राजनीतिले संरक्षण नगर्ने लगायतका विषयहरू चाहिँ हामीले वर्तमान समयमा देखि नै रहेका छौँ। अर्को भनेको हाम्रो वित्तीय विकास भन्छ। वित्तीय विकास भनेको तालिम, क्षमता विकासदेखि लिएर पदोन्नति, पदस्थापना, सरुवा बढुवाका लगायतका विषयमा पनि कर्मचारीहरू माथिल्लो लेभलमा कर्मचारीहरू बिचमा गरिने व्यवहारमा पक्षपात भनेको व्यवहारमा समानता, इक्वालिटी नहुँदा त्यसको कारणले सिर्जना हुने कर्मचारी कर्मचारीहरू बिचमा पनि द्वन्द्वको अवस्था सिर्जना भइरहेको छ। अर्को भनेको हाम्रो सेवा सुविधा, सेवा सुविधाहरूको सन्दर्भमा पनि सरकार र कर्मचारी बिच विभिन्न तलब भत्ता सुविधाको बारेमा पनि द्वन्द्वको अवस्था सिर्जना भइरहेको छ। प्रवृत्ति भनेको द्वन्द्व कसरी आइरहेको छ भनेर लेख्नु पर्यो। अर्को भनेको सेवा प्रवाहको सम्बन्धमा, सर्भिस डेलिभरीको सम्बन्धमा पिपुल्स र ब्युरोक्राटको बिचमा तपाईँको एउटा द्वन्द्वको अवस्था छ। ढिला आउँदा कहिलेकाहीँ पिपुलले अथवा पिपुलको रूपमा एउटा पब्लिक फोरम अथवा मिडियाले तपाईँको क्वेसन उठाइरहेको हुन्छ, त्यो मिडियासँग कर्मचारीको द्वन्द्व भइरहेको हुन्छ। त्यस गरी गुणस्तर कमजोर भयो भने पनि त्यहाँ द्वन्द्व भइरहेको हुन्छ। आपसी कर्मचारीहरू बिचमा पनि तपाईँको डुप्लिकेसन भनौँ अथवा रोलको अनक्लियरिटी, डुप्लिकेसन, कामको दोहोरोपना, एउटै काम दुईटाले गर्दा त्यसमा पनि दोहोरोपना आइरहेछ। अर्को भनेको हाम्रो रिसोर्सको लिमिटेसन्स भन्छ, स्क्यारसिटी अफ रिसोर्सको कारणले पनि द्वन्द्व सिर्जना भइरहेको छ। अर्को भनेको हाम्रो यो विद्युतीय शासनको सबभन्दा अहिले जटिल मुद्दाको रूपमा विकास परेको यो इन्फर्मेसनलाई चाहिँ गलत उपयोग गर्ने अथवा अपव्याख्या गर्ने प्रवृत्तिले पनि द्वन्द्व सिर्जना भइरहेको छ भनेर तपाईँहरूले यसलाई चाहिँ अगाडि बढाउनु पर्यो। अब यी द्वन्द्व समाधान गर्नको लागि त यसैलाई चाहिँ तपाईँको ठ्याक्क उल्टाइदिनु भयो भने राजनीति र प्रशासनको बिचमा भएको रोललाई चाहिँ डिफाइन गर्ने, पोलिसीमै सम्बोधन गर्ने, पोलिसीमै एड्रेस गरेर गइयो भने त्यो रोलको डुप्लिकेसन आउँदैन, स्पष्ट जिम्मेवारी विभाजन गर्ने भन्छ, उत्तरदायित्व र कार्यविवरण दिने भन्छ तपाईँहरूको, अनि कर्मचारीहरूको गुनासो सुन्ने संयन्त्र, ग्रिभेन्स ह्यान्डलिङ प्रोसिडरलाई चाहिँ प्रभावकारी बनाउने, त्यसको कुनै एउटा संरचनाको विकास गर्ने भन्छ। कर्मचारीहरू बिचमा अहम र भूमि अधिकारको आधारमा काम गराउने प्रवृत्ति भनेको कहीँ पनि आफ्नो हाम्रो राम्रो भन्ने प्रवृत्तिलाई हटाएर उसको ज्ञान, सिप, क्षमता, दक्षतालाई चाहिँ सम्मान गर्ने प्रवृत्तिको विकास गर्नु पर्यो। लक्ष्य दिनु पर्यो उसलाई, यो समयभित्र यति काम गर है तिमीले भन्नु पर्यो, न कि टाइम वेस्ट गर अथवा यति टाइम बिताऊ भन्ने होइन कि यो समयमा आएर तिमीले यति काम सक्नु पर्यो है भन्ने। अब विवाद भन्छ, विवादलाई प्रकट गर्नलाई विवाद हाम्रो चाहिँ दुरुस्त छ। कसैले यो बिचमा यसको बिचमा मेरो द्वन्द्व भयो, विवाद भयो भन्यो भने हामी उसलाई नै निरुत्साहित गर्छौँ, उसलाई नै दण्डित गर्छौँ। त्यो होइन कि उसको जेन्युन विषय छ भने त्यसलाई सम्बोधन गर्ने र अरूलाई पनि त्यो यस्ता गुनासाहरू ल्याउनलाई प्रोत्साहित गर्ने प्रवृत्तिको विकास गर्नु पर्यो। यो स्वविवेकी अधिकार भन्छ, कानुनमा भएको अटोनोमस राइट भन्छ, त्यो अधिकारहरू हटाइदिनु पर्यो अथवा कम गर्नु पर्यो, हटाउन नसकिएला कम गर्यो, त्यसले गर्दा पनि द्वन्द्व कम हुन जान्छ। कार्य सम्पादन मापदण्ड, पर्फर्मेन्स अप्रिसिएबलका इन्डिकेटरहरू चाहिँ तपाईँको क्वान्टिटेटिभ अथवा मेजरेबल बनाउन सक्नु पर्यो, प्राप्त हुन सक्ने किसिमका हुनु पर्यो। अनावश्यक कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ गाउँपालिकामा हाजिर हुनै दिन्न फेडरेसन र प्रोभिन्स बिचमा, फेडरल र प्रोभिन्स बिचमा पनि छ त्यो, राजनीति र प्रशासन बिच, सङ्घीय र सरकारका तहहरूको बिचमा पनि भन्न सक्नुहुन्छ तपाईँले। गाउँपालिका भनेको त्यही हो, राजनीति र प्रशासन, एक तहको सरकार र अर्को तहको सरकार बिचको यो भूमिकाको दोहोरोपनाको कारणले हो, अघि नै आइसक्यो। रोल के हो त? अहिलेसम्म नीतिगत स्पष्टता भएको छैन, निजामती सेवा ऐन आएको छैन, स्थानीय तहको सरकारमा कर्मचारी कसले खटाउने हो भन्ने थाहा छैन, अनि सङ्घीय सरकारको कर्मचारी गएर संविधानको राइट नै स्थानीय तहले उपयोग गर्ने सम्बन्धमा बाधा सिर्जना गर्छ भन्ने मानसिकता व्याप्त छ। त्यो कारणले गर्दा पनि तपाईँको दुई तहका सरकारहरू बिचमा अन्तर्सम्बन्ध समन्वयको अभावले कारण पनि रोल सिर्जना भइरहेछ। त्यसलाई चाहिँ राजनीति र प्रशासन बिचको द्वन्द्व पनि भन्न सकिन्छ, सरकारका विभिन्न तहहरू बिचको द्वन्द्व पनि भन्न सकिन्छ। त्यो अन्तर सरकार समन्वयको समस्यामा अलि बढी जोड दिनुपर्छ। निजामती र निजामती सेवामा देखेको समस्या चाहिँ अलि त्यसलाई चाहिँ राजनीति र प्रशासन भनेर जोड्नु पर्यो। त्यो चाहिँ अन्तरतह समन्वयको समस्या हो मुख्य गरी। त्यो चाहिँ द्वन्द्व समाधानका लागि गरिएका सम्झौता कार्यान्वयन नै हुँदैनन्। कहिले एउटा जस्तै केही समय अगाडि संसदको कर्मचारीहरूले आन्दोलन गर्नुभएको थियो, त्यो आन्दोलनमा सरकार पक्षले केही वार्ता गरेको थियो, वार्तामा केही कमिट गरेको थियो, त्यो कमिटको कार्यान्वयन कस्तो भयो भनेर पुनर्मूल्याङ्कन हुँदैन, विचार हुँदैन। अथवा अर्को कुनै समूह सर्वोच्च अदालतको आउला, भोलि अख्तियारको आउला, मलेपको आउला, ती कर्मचारीहरूको बिचमा भएको सम्झौताको कार्यान्वयनको अवस्था चाहिँ फितलो छ। त्यो त संविधानको कार्यान्वयन गर्ने विषयमा त हामी कमजोर छौँ, त्यो त संविधान कार्यान्वयन गर्न त गर्नु परिहाल्यो। अनुसूची 8 बमोजिम भएको त्यति डिटेलमा यहाँ जानु चाहिँ पर्दैन।
विवादलाई समाधान गर्ने तत्त्वको रूपमा नभई सङ्गठनलाई जीवन्त राख्ने अवधारणाको रूपमा समेत स्वीकार गर्ने भनेको विवाद भनेको यो समाधान होइन कि सङ्गठनमा हामीले द्वन्द्वको सकारात्मक अवधारणा अथवा मानव संसाधन दृष्टिकोण अनुसार यो हटाउनै सकिँदैन, केही हदसम्म चाहिँ आवश्यक छ तर उपयुक्त ढङ्गबाट निरूपण गरिनुपर्छ भनेर हामीले द्वन्द्वमा पढिसकेका छौँ। त्यसैलाई नै यहाँ जोड्नु पर्यो। नेपालको निजामती प्रशासनमा रहेको द्वन्द्वको प्रकृति उत्पन्न हुनका कारण, प्रभाव र व्यवस्थापनको बारेमा आफ्नो धारणा सार्वजनिक रूपले प्रकट। अब कसैले के हो भन्छ, कसैले के भन्छ, धारणा भए तापनि जीवन्त राख्न बेला बखतमा आए पनि बुद्धिमत्तापूर्वक समाधान गर्नु पर्यो, नत्र यसले संस्थागत संरचनालाई नै ध्वस्त पारेर हाम्रो अस्तित्व नै समाप्त पार्न पनि सक्छ द्वन्द्वले। त्यो कारणले गर्दा उचित सम्बोधन गरिनु पर्यो। रिजनेबल एसुरेन्स के हो, रिजनहरू के के हुन्, सही पत्ता लगाएर फेरि द्वन्द्व समाधान गर्ने भन्दैमा हरेक समय द्वन्द्व समाधानमा बिताउने पनि होइन। केही हदसम्म तपाईँको हाम्रो यो प्रवर्धनात्मक र सुधारात्मक उपायहरू भन्छ, केही हदसम्म दण्डित गर्ने उपायहरू पनि ल्याउनु पर्यो, केही हदसम्म प्रवर्धनात्मक उपायहरू पनि ल्याएर चाहिँ द्वन्द्वलाई समाधान गर्न सक्नु पर्यो भनेर तपाईँहरू जानु पर्यो। अब अर्को छ यो त वैदेशिक लगानी गर्न रहेका बाधाहरू भनेको नेपालको आर्थिक विकासका चुनौती समस्याहरू लेख्दा नि भइ नै हाल्छ। ती बाधाहरू हटाउन के गर्नुपर्छ सुझाव दिनुहोस् भन्दा वैदेशिक लगानी भनेको विदेशका मान्छेहरू नेपालमा आएर लगानी गर्ने हो। नेपालको धारा 51 बमोजिम खुला बजार अर्थनीतिको अवलम्बन गरेकै छ। नयाँ उद्यमीहरू 15औँ योजना आधारपत्र 16औँ योजना भन्ने पनि भयो हुन्छ यहाँ। 15औँ योजना 16औँ योजना र नेपालमा सम्पन्न लगानी सम्मेलन को काममा विदेशी लगानीले बढाए आर्थिक वृद्धि र विकास मार्फत सुखी नेपाली समृद्ध नेपालको हाम्रो दीर्घकालीन लङ टर्म भिजन त छँदैछ, त्यो प्राप्त गर्ने सम्बन्धमा प्राथमिकता दिएका छन्। तर पनि सोचे जस्तो जति हाम्रो लक्ष्य हुन्छ बजेटमा पनि विदेशी लगानी त्यति आइसकेको छैन। बजेटले कति खुलाम खुला गर्ने नीतिहरू त ल्याउँछ तर त्यसलाई कार्यान्वयनमा जाँदै गर्दा ती सफल हुँदैनन्। के कारणले गर्दा हो त भन्दा तपाईँको आर्थिक विकासमा रहेका चुनौतीहरू समस्याहरूलाई ल्याएर जोड्नु भए पनि हुन्छ। यसको लागि छुट्टै स्टडी गरिरहनु पर्दैन। यहाँ मैले लिस्टिङ गरेको छु, तपाईँहरूले कति सक्नुहुन्छ त्यति चाहिँ यसलाई लेख्नु पर्यो। यसको कारणहरू धेरै हुन सक्छन्, जस्तै अब एउटा नीतिगत र राजनैतिक अस्थिरताको कुरा हो। नीतिगत अस्थिरता भनेको एउटा तहको सरकार आउँछ, एउटा नीति ल्याउँछ, अर्को सरकार आउँछ, अर्को नीति ल्याउँछ, स्पष्ट नीति नै के हो थाहा छैन। अनि अर्को भनेको हामी अनावश्यक रूपमा विदेशी लगानीकर्तालाई झन्झट गर्छौँ, उनीहरूको लगानी फिर्ता लान अथवा प्रतिफल लाने अवस्था नै छैन। अनि हाम्रो आन्तरिक कर्मचारीहरू नै, हाम्रो प्रशासनिक संरचनाहरू नै यस्तो झन्झटिलो छ कि एउटा अनुमति ल्याएर व्यवसाय सञ्चालन गर्नको लागि 5-6वटा निकायहरूमा जानुपर्छ। एकद्वार प्रणाली, ओन पोइन्ट सर्भिस भन्छ, ओन पोइन्ट डेलिभरीको सिस्टमै छैन हाम्रोमा। अनि वैदेशिक लगानीको क्षेत्रमा अनियमितता विद्यमान हुनु, यो अनुमति प्रदान गर्नेदेखि सञ्चालन गर्ने सम्बन्धमा हामीले थाहा छँदैछ, व्याप्त छँदैछ। हाम्रो श्रम बजारको समस्या त छँदैछ, बन्द हडताल भइरहने कारणहरू त यो हाम्रो अहिले उद्योगको समस्या नै, मुख्य समस्या नै यही हो। आन्तरिक बजार सानो भएको कारणले पनि विदेशी लगानीकर्ताहरू नआउन खोज्ने, त्यति आउन नचाहने पनि हामीले देखेका छौँ बेला बखतमा। अनि तपाईँको राजनैतिक द्वन्द्वका कुराहरू भयो। अब यो बिपा सम्झौता त डिटिटिए पनि गऱ्यौँ, बिपा सम्झौता पनि गऱ्यौँ, त्यसको आधारमा पनि त्यति लगानी चाहिँ भित्रेको छैन। अब यो जनशक्ति नै ल्याउने महँगो पर्न जाने नेपालमा उद्योग धन्दाहरू सञ्चालन गर्न पनि, किन भन्दा श्रम बाहिरबाट ल्याउनुपर्छ, प्रविधि अथवा यन्त्र उपकरण बाहिरबाट ल्याउनुपर्छ, कच्चा पदार्थ केही हदसम्म पाए तापनि पर्याप्त हुँदैन। त्यो कारणले गर्दा पनि नेपालमा चाहिँ यो परियोजनाहरू अथवा विदेशी लगानीहरू चाहिँ त्यति राम्रोसँग आइरहेको अवस्था चाहिँ छैन। भएकोले पनि आफ्नो लगानी चाहिँ निकालेर लाने अवस्थामा पुगिसकेको भनेर हामी देख्न सक्छौँ। अनि तपाईँको परियोजना समपुरा कोषको व्यवस्था भनेको हेजिङ फन्ड अथवा पार्टनरसिप फन्ड भन्छ, जो विदेशबाट लगानी गर्यो नेपालको पनि लगानी त्यही कोषमा जम्मा गर्ने, केही हिस्सा योगदान गर्ने भन्ने भयो। जग्गा अधिग्रहण भनेको ल्यान्ड एक्विजिसनको प्रोसेस त यति झन्झटिलो छ नेपालमा, त्यो जग्गा प्राप्ति ऐन 2034 बन्यो, त्यसपछि केही संशोधन गरे छैन, मन्त्री परिषदसम्म पुग्नुपर्छ सरकारी जग्गा लिनु पर्यो भने।
स्थानीय माग र आकाङ्क्षा बढ्दै जानु, लगानीमुखी सोचको अभाव रहनु, अब यिनैलाई चाहिँ सुधार गर्नु पर्यो भनेर लेख्नु पर्यो। थप नयाँमा त जानु भएन, यहीँ अलरेडी समस्या र समाधानका उपाय सोधेको क्वेसनमा चाहिँ तपाईँ हामी त्यही क्वेसनमा चाहिँ तलमाथि खेल्नु पर्यो। जस्तै अगाडि हामी राजनैतिक र नीतिगत अस्थिरताको कारण भनेर लेख्यौँ भने यहाँ चाहिँ राजनैतिक र नीतिगत स्थायित्वबाट अथवा त्यसलाई चाहिँ राम्रो गराउन सक्नुहुन्छ भने यो काम गरेर राजनैतिक र नीतिगत स्थायित्व कायम गर्ने भनेर भन्नुहोस्। तर टोटल डिफ्रेन्समा चाहिँ नजा, उपायसहित त्यो समस्या समाधान गर्नलाई चाहिँ ठ्याक्कै त्यसैको फेरि शब्द नै रेसिप्रोकल गराइदिनु भयो भने अलि नराम्रो पनि हुन्छ। कनेक्टिभिटी मिल्छ, लगानीको स्रोत निर्कुल नहुनु ठिक छ, त्यो सबै लेख्नु मिल्छ। यहाँ चाहिँ यो सोसल एकदम यो सोसल साइन्सको क्वेसन भएर ठ्याक्कै यही भन्ने होइन, मुख्य मुख्य मैले राखेको हो, यहाँभन्दा धेरै हुन सक्छन्, तपाईँहरूले यसलाई चाहिँ मिलाएर लेख्न चाहिँ सकिन्छ। अनि तपाईँहरूले यो यसको एन्सर तल्लो जुन प्रोब्लम्स भयो, प्रोब्लम्सको रिमेडिजहरू अथवा सल्भिङका मेथडहरू उपायहरू लेख्दाखेरि ठ्याक्कै त्यही शब्दलाई जस्तै छिटो छिटो लगानी नीतिहरू परिवर्तन हुनु भनेर हामी माथि लेख्यौँ, छिटो छिटो लगानी नीतिहरू परिवर्तन नगर्ने भनेर त्यो चाहिँ ठ्याक्कै त्यो शब्दलाई उल्टाउनु भयो भने त्यो खरिदार अथवा सुब्बाको लेखाइ हुन पुग्छ। त्यसलाई चाहिँ नउल्टाइकन के लेख्ने भन्दा त्यसैलाई लेख्ने, तर त्यसलाई चाहिँ केही उपायहरूद्वारा सम्बोधन गर्ने। प्रत्यक्ष वैदेशिक लगानीलाई आमन्त्रण आकर्षण गर्न दीर्घकालीन लगानी नीति तर्जुमा गर्ने भनेको स्थायित्व ल्याउने भन्न खोज्या हो। लगानीबाट आर्जित मुनाफा फिर्ता लैजाने प्रक्रियालाई सरल र सहज बनाउने, केहीमा फेरि आउन सक्छ। प्रशासनिक प्रक्रियालाई पनि सरल र सहज बनाउने, असहजता शीघ्रताको अभाव भनेको थियौँ, त्यसलाई चाहिँ सहज गराउने भनेर भन्यौँ। वैदेशिक लगानी लगायत सबै क्षेत्रमा अनियमितता रोक्ने, लगानीकर्ता र श्रमिकबीच असल श्रम सम्बन्धको विकास गर्ने, मुलुकमा असल राजनीतिक संस्कारको विकास गर्ने, बन्द हडतालहरूमा हटाउने भनेर भन्नु पर्यो। प्रत्यक्ष वैदेशिक लगानीको आकर्षणका लागि अध्ययन अनुसन्धान एवं क्षमता विस्तार गर्ने, प्रत्यक्ष वैदेशिक लगानीको क्षेत्रमा कार्यरत निकायहरूबीच संस्थागत समन्वय इन्टर गभर्मेन्टल कोअर्डिनेसनमा जोड दिने, जसले गर्दा ओन टाइम ओन स्टप सर्भिसको अवधारणा लियो भने, ओन पोइन्ट सर्भिसको अवधारणा लियो भने त्यसले चाहिँ एउटा उद्योगको इजाजत लिन जाँदा प्यान पनि त्यहीँ, इजाजत अनुमति पनि त्यहीँ, उद्योग दर्ता पनि त्यहीँ भयो भने उसलाई चाहिँ सहजीकरण हुन्छ भनेर तपाईँको त्यसैलाई चाहिँ अपोजिट बनाएर लेख्नु भने हुन्छ। तर अपोजिट चाहिँ के नगर्ने भन्दा ठ्याक्कै शब्दमा चाहिँ गर्नेको नगर्ने चाहिँ नगराउने, त्यसलाई केही कहाँ उपायद्वारा त्यसलाई चाहिँ सुधारको उपाय लेख्ने। अब अर्को क्वेसन छ इकोनोमिक डिप्लोमेसी भने के हो, इकोनोमिक डिप्लोमेसीका ट्रेन्ड्सहरू कस्ता छन्, यसको क्षेत्र के हो र ट्रेन्ड्स कस्तो भइरहेको छ र यसलाई प्रभावकारी बनाउन के गर्नुपर्छ भने आर्थिक कूटनीति भनेको त डिप्लोमेसीको माध्यमबाट तपाईँको आर्थिक विकासमा गरिने पहल वा प्रयत्न हो। भनेको अन्तर्राष्ट्रिय सम्बन्धबाट यो बाह्य विश्वसँग आपसी सम्झौताको आधारमा आर्थिक स्वार्थ पुरा गरिन्छ। यो भनेको आर्थिक कूटनीति हो। अन्तर्राष्ट्रिय सम्बन्धमा आर्थिक लाभ लिनको लागि यसले महत्त्वपूर्ण आयाम अथवा स्रोत हो भनेर भन्न सक्छौँ। आर्थिक कूटनीतिको क्षेत्र भनेको त यिनै हुन्, लगानी हो, वैदेशिक व्यापार हो, पर्यटन हो, रोजगारी हो, वैदेशिक सहायता हो, जलवायु परिवर्तन हो। यो भनेको कहाँ आर्थिक कूटनीति कहाँ कहाँ प्रयोग गर्न सकिन्छ, यसले कहाँ कहाँ योगदान गर्छ भनेर आयो भने क्षेत्र भनेको यही हो है। कहाँ भनेको यो वैदेशिक एउटा व्यापार हुनसक्छ, एउटा लगानी हुनसक्छ, एउटा वैदेशिक सहायता हुनसक्छ, पर्यटन हुनसक्छ, रोजगारी हुनसक्छ, विपद व्यवस्थापन अथवा वातावरण व्यवस्थापन हुनसक्छ, सूचना सञ्चार प्रविधि हस्तान्तरण हुन सक्छन्। आर्थिक क्षेत्र भन्ने बित्तिकै त्यो चाहिँ कहाँ कहाँ लान सकिन्छ, के के युज गर्न, त्यसबाट के युज गर्न सकिन्छ। अब ट्रेन्ड्स भनेको चाहिँ अहिले कसरी चलिरहेछ, आर्थिक कूटनीति विगतमा कस्तो थियो, अहिले कसरी आयो, कस्ता मोडल्सहरू यसमा छन् भन्ने कुरा हो। पोलिटिकल्स भर्सेस इकोनोमिक रिलेसन भनेको आर्थिक राजनैतिक सम्बन्धका आधारमा आर्थिक सम्बन्धलाई चाहिँ अगाडि बढाउने गरेको छ। भनेको अर्थ राजनीतिक सम्बन्ध राम्रो नभएका मुलुकहरू बिच पनि व्यापारिक सम्बन्ध राम्रो छ, जस्तै चीन अमेरिका, भारत र अमेरिका, भारत र चीन भनेको अर्थ राजनीति एक ठाउँमा छ तर इकोनोमिक डिप्लोमेसी चाहिँ माथि पुगिसक्यो, भनेको एक अर्काको बिचमा आर्थिक सम्बन्ध चाहिँ राम्रो छ। सिङ्गल भर्सेस म्युचुअल कन्सेन्ट, पहिला चाहिँ एउटा चाहिँ विकासशील अथवा विकसित राष्ट्रले तल्लो राष्ट्रलाई सहयोग मात्र गर्दथ्यो भने अहिले चाहिँ तपाईँको दुवै पक्षको हित, दुई पक्षको कन्सर्न चाहिँ बढ्दै गएको छ। दुई पक्षको हितलाई one way versus two way benefit भन्यो र एक अर्काको बिचमा चाहिँ निजी क्षेत्रको भनेको सरकारको मात्र होइन कि निजी क्षेत्रले पनि यसमा लाभ लिन थालेको छ भनेर तपाईँले single versus mutual concern, one way versus two way बेनिफिटमा राखेर यसका चाहिँ ट्रेन्ड्सहरू लेख्नु पर्यो। अब यो आर्थिक कुटनीतिबाट कसरी लाभ लिने, यो तुलनात्मक रूपमा यो सजिलो खण्ड पर्छ। कसरी लाभ लिने भनेर भन्नुभयो भने त प्रभावकारी बनाउन, पहिला चाहिँ प्रभावकारी बनाउन गर्नुपर्ने उपायहरू भन्दा बित्तिकै यसले के भन्यो भन्दा नेपालमा आर्थिक कुटनीति चाहिँ केही कमजोरी छ अथवा जति हुनुपर्थ्यो त्यति रूपमा हामीले युज गर्न सकेका छैनौँ, त्यसैले युज गर्नका लागि के गर्ने भनेर क्वेसन सोधेको कारणले गर्दा भ्याइन्छ, समय पर्याप्त छ भने दुई चारवटा यस्तो छ है भनेर देखाइदिनु भयो भने पनि राम्रो हुन्छ। मागेको चाहिँ होइन, तर तपाईँसँग समय छ भने मात्रै, भ्याउनुहुन्छ भने मात्रै यसरी चाहिँ आर्थिक कुटनीतिको अवस्था कमजोर छ भनेर देखाइदिनु भयो भने अनि यसको समाधानको उपायमा जानुभयो भने धेरै लेख्नु पर्दैन, तल्लो जति दुईटा तिनवटा बढीमा त्यही गर्नुभयो भने। अब वैदेशिक जुन डिप्लोम्याटहरू हुन्छन् हाम्रा, उनीहरूलाई चाहिँ वैदेशिक उद्देश्य र प्राथमिकता स्पष्ट, हाम्रो आन्तरिक उद्देश्य वैदेशिक विदेशप्रतिको नीति कस्तो हो, प्रायोरिटी के के हुन्, कुन क्षेत्रमा हामी के गर्न खोजिरहेछौँ, विदेशी कहाँ इन्भल्भ गर्न खोजिरहेछौँ विदेशी लगानीहरू भनेर स्पष्ट नीति तर्जुमा गर्नु पर्यो। कूटनीतिक नियोगलाई चाहिँ त्यो क्षेत्रमा अभिमुखीकरण मार्फत तिनीहरूको क्षमता विस्तार गरेर त्यहाँ हाम्रो आन्तरिक पर्यटन हुनसक्छ, आन्तरिक व्यापार हुनसक्छ, त्यसलाई प्रवर्धन गर्न सक्षम बनाउनु पर्यो। आर्थिक विकाससँग जोड्नु पर्यो, राजनीतिक हित मात्रै होइन कि आर्थिक विकासमा पनि आर्थिक कूटनीतिलाई ल्याउनु पर्यो। परराष्ट्र मन्त्रालयहरूलाई स्रोत साधन सम्पन्न बनाएर त्यहाँ चाहिँ विकास विस्तार गर्दै जानु पर्यो। पर्यटनको प्रचार प्रसार गर्नु पर्यो, गोष्ठी गर्नु पर्यो, व्यापार मेला सम्मेलनहरू पनि विभिन्न समयमा आयोजना गर्नु पर्यो। राजनीतिकले कूटनीतिमा आर्थिक राजनीति त्यो जुन राजदूतहरू छन् उनको आर्थिक कूटनीतिको लागि के गर्नुपर्छ भनेर उनीहरूलाई पनि जिम्मेवारी निर्धारण गरिदिनु पर्यो लगायतका विषयहरू। र सार्वजनिक निजी साझेदारीमा पनि आर्थिक कूटनीतिलाई राम्रो महत्त्वपूर्ण स्थान दिने, फरक फरक रणनीति भने एउटै होइन कि विदेश नीति भन्दा बित्तिकै ओभरअल लमसम नीति होइन कि कुन देशको आर्थिक अवस्था कस्तो छ त्यसैको आधारमा क्रस ट्रान्जेक्सनल ट्यारिफ एन्ड कस्टको हाल इन्डियामा ट्रम्प बिच निकै चर्चा भयो। क्रस ट्यारिफ भनेको ट्रम्पले चाहिँ ट्यारिफ लगाउने नीति ल्यायो, पहिले इन्डियाले चाहिँ पहिले लगाइरहेको थियो, म त्यसको विरुद्धमा जान्छु भनेर यसले चाहिँ एउटा आर्थिक कूटनीतिमा चाहिँ नराम्रो अवस्था चाहिँ ल्याउन सक्छ भन्ने कुरा चाहिँ हो। अब यो अर्को क्वेसन आयो तपाईँहरूको, के छ भन्दा अर्को क्वेसन यो नागरिक समाजको भूमिका त तपाईँहरू सेकेन्ड पेपरमा पनि पढिहाल्नुहुन्छ। नागरिक समाजले शासनमा कसरी प्रभाव पार्छ भन्ने विषय नै हो यो नागरिक समाजको भूमिका भनेको। र नागरिक समाज र गैर सरकारी संस्थामा के अन्तर छ, यो पनि एउटा गैर नाफामूलक सङ्गठन त हो, तर एनजिओ र नागरिक समाजको सिभिल सोसाइटीको बिचमा अन्तर चाहिँ के हो त भनेर एउटा क्वेसन सोधेको छ। अब नागरिक समाजको भूमिका, नागरिक समाज भनेको त एउटा बौद्धिक, व्यावसायिक, पेसागत समुदायहरूको समग्र रूप जुन जनता नै संलग्न हुन्छ उनीहरूको प्रतिनिधित्वको रूप चाहिँ नागरिक समाज हो। यो गैर राजनीतिक गैर नाफामूलक सङ्गठन हो भनेर हामीले भनिसकेका छौँ। अब विकासमा ल्याउलाई चाहिँ विकासमा सही दिशामा डोर्याउने, सरकार र नागरिक बिचको चाहिँ तपाईँको मध्यस्थता सेतु मिडिएटरको रूपमा काम गर्ने, तपाईँको जनसहभागिता उनीहरूको आफ्नो परिचालन सामाजिक परिचालनमा बढाउने, विकासमा चाहिँ जनसहभागिता पब्लिक पार्टिसिपेसन बढाएर तपाईँको विकासको लागत कम गर्ने भन्छ, कस्ट अफ डेभलपमेन्टलाई चाहिँ कम गर्ने, अनि कमजोर वर्ग जो शासनमा सिधै पहुँच राख्न सक्दैन, त्यहाँ दखल राख्दैन, त्यसको आवाजलाई चाहिँ त्यहाँ लाने, बुलन्द गर्ने भन्छ। अनि सामाजिक समानता, गरिबी न्यूनीकरण, अशिक्षाको विरुद्धमा चाहिँ वकालत गर्ने, वकालतको रूपमा पनि यसले काम गर्छ। विभिन्न किसिमका आर्थिक विकास अथवा उद्यमशीलता विकाससँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गरेर त्यहाँको कस्ट अफ लिभिङलाई हाई गर्ने काम गर्छ। स्थानीय माग र आवश्यकता अनुसार सरकारको विकास गर्न बाध्य पार्छ र जनतालाई आफ्नो अधिकारप्रति सचेत गराउँछ। यो चाहिँ नागरिक समाजले आफ्नो भूमिका निर्वाह गर्छ। नागरिक समाजको शासनमा रोल के हो त भनेर हामीले सेकेन्ड पेपरमा पनि पढ्थ्यौँ, लगभग उस्ता उस्तै हुन्छ, उस्ता उस्तै लेख्दा चाहिँ मिल्छ। अब अर्को छ तपाईँको नागरिक समाज, सिभिल सोसाइटी र आइएनजिओ एनजिओ बिचको डिफ्रेन्सेस चाहिँ के हो भन्दा नागरिकको आवश्यकता र चाहनाको पक्ष पोषण गर्ने संस्था हो। पद, हैसियत र आचरणको समष्टि अवधारणा भने एउटा कुनै संस्था हो, यो चाहिँ वृहत हो, एउटा नागरिक समाजभन्दा सङ्कुचित केही सानो उद्देश्य कुनै एउटा परियोजनामा आधारित रहेर यसले चाहिँ काम गर्छ। औपचारिक र वैधानिक प्रकृतिको हुन्छ, औपचारिक पनि हुनसक्छ, अनौपचारिक पनि हुनसक्छ। सार्वजनिक सरोकारको विकास, यो भनेको निजी सरोकार कुनै एउटा संस्थाको प्रतिनिधि भएर देशको प्रतिनिधित्व भएर काम गर्ने हो। गैर सरकारी संस्थाले कुनै कार्यक्रमको प्रतिनिधित्व भएर काम गर्छ, जस्तै हेल्भेटास नेपाल, आइएनजिओ, एनजिओहरू भनेका। सार्वजनिक सरोकारको यो जनताप्रति उत्तरदायी हुन्छ, यो सरकारप्रति, सरकारको एनजिओ भने अथवा दात्री संस्थाप्रति वा जनता लगायत सबैप्रति उत्तरदायी उत्तिकै हुन्छ भनेर भन्नु पर्यो। सरकारको कोरेसी पावर भनेको जुन सरकारको पावरलाई चाहिँ नागरिक समक्ष पुर्याउने, निजी क्षेत्रको आर्थिक सरकारको नियन्त्रणात्मक शक्ति, निजी क्षेत्रको इकोनोमिक पावर, शासकीय शक्ति भन्छ, गभर्नेन्सको गभर्नेन्स पावर, निजी क्षेत्रको इकोनोमिक शक्ति र नागरिकको सोसल पावरलाई चाहिँ इन्क्लुसन, तिनटाको चाहिँ इन्टिग्रेसनबाट चाहिँ हाम्रो विकासको लक्ष्य चाहिँ प्राप्त गर्न सकिन्छ। राजनीतिक पावर, आर्थिक पावर, आर्थिक शक्ति, राजनीतिक शक्ति र सामाजिक शक्तिको मिश्रण भयो भने चाहिँ त्यसले चाहिँ विकासमा राम्रो सकारात्मक असर पार्छ भनेर तपाईँहरूले भन्नु पर्यो। अब विकेन्द्रीकरणका प्रकार त तपाईँ हामी सबैलाई थाहा छँदैछ। विकेन्द्रीकरण भनेको एउटा पोलिटिकल डिसेन्ट्रलाइजेसनलाई चाहिँ हामी डिभोल्युसन पनि भन्छौँ। जस्तै स्थानीय सरकारहरू, प्रदेश सरकारहरूमा विकेन्द्रीकरण गरिरहेका छौँ। अर्को एडमिनिस्ट्रेटिभ डिसेन्ट्रलाइजेसनलाई हामी तपाईँको अख्तियारको विकेन्द्रीकरण पनि भन्छौँ, अधिकारको प्रत्यायोजन पनि भन्छौँ। अर्को फिक्सल डिसेन्ट्रलाइजेसन भनेको राजस्व अधिकारहरूलाई चाहिँ तपाईँको तल्लो तहसम्म पुर्याउने, राजस्वका अधिकारहरू उनलाई दिने, जिम्मेवारी दिने, ऋण लिने अधिकारहरू दिने, वित्तीय हस्तान्तरणको अधिकारहरू दिने। र अर्को बजार, मार्केट भनेको खुला बजार अर्थनीतिको ल्याउने, निजी क्षेत्रलाई अधिकार सम्पन्न गराउने, उनीहरूको पब्लिक प्राइभेट पार्टनरसिप वृद्धि गर्ने लगायतका कामहरू गर्छौँ भने अर्को सिभिल डिसेन्ट्रलाइजेसन भनेको नागरिक समाज र समुदायको नियन्त्रणमा रहने गरी पनि हस्तान्तरण, केही कामहरू, केही संरचनाहरू, केहीहरू यो चाहिँ हाम्रो आर्थिक, सामाजिक, राजनीतिक भनेर यसरी लेख्छौँ, अथवा डिभोल्युसन पनि भन्न सक्नुहुन्छ। एडमिनिस्ट्रेटिभ डिसेन्ट्रलाइजेसनलाई डेलिगेसन अफ अथोरिटी पनि भन्न सक्नुहुन्छ। फिक्सल डिसेन्ट्रलाइजेसनलाई तपाईँ हामी थाहा छँदैछ वित्तीय सङ्घीयता भनेर हामी पढेकै छौँ। मार्केट डिसेन्ट्रलाइजेसन बजार विकेन्द्रीकरण भनेर हामी उदारीकरणका नीतिहरू लिएकै छौँ। र सिभिल डिसेन्ट्रलाइजेसन अहिलेको सिभिल सोसाइटीको भूमिकालाई बलियो बनाउने काम चाहिँ यो सिभिल डिसेन्ट्रलाइजेसन हो। यसैको वरिपरि रहेर तपाईँको विकेन्द्रीकरणको राजा चाहियो भन्ने स्वतन्त्र नागरिकको कुण्ठालाई नागरिक समाज मान्न मिल्ला? त्यो नागरिक दबाब समूह हो, त्यो एउटा नागरिक समाज भन्दा पनि त्यो असन्तुष्ट पक्ष हो। नागरिक समाज भनेको ठ्याक्कै त्यही चाहिँ होइन, जनताको आवश्यकता पहुँच ल्याएर राज्यसँग वार्ता गर्ने एउटा औपचारिक संयन्त्र चाहिँ नागरिक समाज हो। त्यो असन्तुष्ट पक्षको एउटा सामूहिक सङ्गठन हो, भेला हो भनौँ न। त्यो कुनै त्यसको कुनै संस्था भन्दा पनि त्यो एउटा कुनै पक्षसँग जोडिएर एनजिओ चाहिँ भन्न सक्नुहुन्छ बरु, राजावादीहरूको पक्षमा पक्ष पोषण गर्ने संस्था। अब विकेन्द्रीकरणका सिद्धान्तहरू त तपाईँलाई थाहा छ, सब्सिडारिटीको प्रिन्सिपल भन्ने मान्यता नै छ। सब्सिडारिटी भनेको के हो भन्दा सबैभन्दा नजिकको निकायबाट जनताको सेवा हुनुपर्छ भन्ने मान्यता नै हो, परिपूर्ण भन्छ। करस्पोन्डेन्स भन्छ, समपूरण भनेको केन्द्रीय निकायबाट, जस्तै हाम्रो पनि पाँचवटा कुरा, मुद्रा, अन्तर्राष्ट्रिय सम्बन्ध, शान्ति, सुरक्षा, यिनी विषयहरू चाहिँ केन्द्रीय सरकारले गर्ने, तर समुदायको लाभ हुने विकासका गतिविधिहरू चाहिँ तल्लो तहमा जानुपर्छ भन्ने मान्यता करस्पोन्डेन्सको भयो। ओनरसिप, अपनत्व ल्याउनुपर्छ, स्रोत साधनको बाँडफाँडमा स्वामित्व हुनुपर्छ भन्ने मान्यता भयो भने पब्लिक पार्टिसिपेसन भनेको सहभागिता हुनुपर्छ भन्ने मान्यता भयो। इम्पावरमेन्ट भनेको सशक्तिकरण पनि हुनुपर्छ है, यो सहभागिताले मात्र हुँदैन, सहभागिताको लागि सशक्तिकरण चाहिँ अनिवार्य शर्त हो भनेर जानु पर्यो। ओके, म देखाइदिन्छु। डिसेन्ट्रलाइजेसन भनेको के हो भन्दा अख्तियारको प्रत्यायोजन हो। प्रशासनिक संयन्त्र सञ्चालनको लागि माथिल्लो तथा केन्द्रीय निकायमा रहेको अधिकार र जिम्मेवारी तल्लो निकाय वा तहलाई स्थानान्तरण वा प्रत्यायोजन। हाम्रो पहिला जीविस गाविस भन्नुहुन्थ्यो तपाईँहरूले, त्यही हो त्यो डिसेन्ट्रलाइजेसन भनेको। माथिल्लो तहको काम हो, तर त्यही नजिकै लगेर उसलाई चाहिँ त्यो सिडिओ साहबले गर्ने काम चाहिँ अहिले इलाका प्रशासनको हाकिमलाई विनियोग दिए जस्तै, अथवा यहाँ उद्योग दर्ता गर्ने काम चाहिँ उद्योग विभागको हो, तर त्यसलाई चाहिँ घरेलु तथा साना उद्योग कार्यालय मार्फत जिल्ला जिल्लामा पुर्याए जस्तै डिसेन्ट्रलाइजेसन चाहिँ त्यही हो। अर्को भन्छ इम्पावरमेन्ट भनेको पब्लिक पार्टिसिपेसन हुनलाई इम्पावरमेन्ट नभइकन पार्टिसिपेसन हुँदै हुँदैन, इम्पावरमेन्ट चाहिँ चाहिन्छ। अकाउन्टेबिलिटी त हुनै पर्यो अहिलेको हाम्रो गुड गभर्नेन्सको फेजमा चाहिँ। र एप्रोप्रिएट एजेन्सी भन्छ उपयुक्त सङ्गठन भनेको जुन कामको लागि जुन सङ्गठन चाहिने हो, सबै काम एउटै सङ्गठनले गरेर पनि हुँदैन। फेरि जिल्ला प्रशासन अथवा नागरिकता दिने काम गृह मन्त्रालयको हो भने कर उठाउने काम अर्थ मन्त्रालयको हो, त्यही भएर जुन काम चाहिँ त्यही अन्तर्गत गर्नुपर्छ। र एक्सपेक्टेसन पनि हुन्छ, उनीहरूको आकाङ्क्षा, इच्छा, चाहना, आवश्यकता। यो बजार सिद्धान्तको त बजार अर्थव्यवस्थाको त प्रिन्सिपलै हो, जनताको इच्छा, चाहना, आवश्यकता पुरा गर्ने भन्ने। र इफिसियन्सी र इफेक्टिभनेस, कम लागत अथवा प्रभावकारी पनि हुनुपर्छ है भन्ने सिद्धान्तहरू यिनी रहेका छन्। यो ठ्याक्कै तपाईँको यो सिद्धान्त लेख्दा करस्पोन्डेन्सको सिद्धान्त, समर्पणको सिद्धान्त, स्वामित्वको सिद्धान्त, जुनको पनि सिद्धान्त लेख्दा त्यसरी लेख्नुभन्दा करस्पोन्डेन्सको सिद्धान्त भनेको कस्तो चाहिएको छ, कहिलेकाहीँ ठ्याक्कै शब्दले व्याख्या नगर्न सक्छ। सूचनाको हकको सिद्धान्त भनेर कहिलेकाहीँ आयो भने तपाईँले बाले चेक काट्ने अधिकार आमालाई पनि दिनु विकेन्द्रीकरण, अनि सिद्धान्त कहिले विकेन्द्रीकरणको उता आरटिआईको राइट टु इन्फर्मेसनको सिद्धान्त लेख भनेर आउँदा त्यहाँ पोजिटिभ डिस्क्लोजरको भन्छौँ, प्रमोट डिस्क्लोजर भन्छौँ, ती भनेको के हो भनेर एक लाइन चाहिँ ठ्याक्क व्याख्या गरिदिनु भयो भने त्यसले चाहिँ राम्रो असर पार्छ है। अन्त्यमा केन्द्र र स्थानीय तहको आपसी सहयोग र समन्वयबाट शासन प्रक्रियामा सुचारू गरी नागरिकलाई गुणात्मक र प्रदान गर्नका लागि अधिकार निक्षेपण गर्नुपर्छ। अब यो चाहिँ एउटा समसामयिक क्वेसन हो है। यो दिगो विकास लक्ष्यको मूल्याङ्कन प्रतिवेदन भलुन्टरी नेसनल रिभ्यू चाहिँ नेपालले 2024मा प्रस्तुत गरेको छ। त्यसका आधारमा मैले यो तपाईँलाई नलेज होस् भनेर पनि यहाँ राखेको हो, यो पढ्नुहुन्छ होला अब त कमसेकम भनेर पनि। भिएनआर भन्छ यसलाई सर्ट फर्ममा। भिएनआर चाहिँ प्रस्तुत गर्यो, तर त्यो भिएनआरका आधारमा सूचकहरूको प्रगति कस्तो छ भनेर सोध्न खोजेको, त्यसले चाहिँ लामो हुने भयो। अनि परिमाणात्मकतर्फ गएँ, परिमाणात्मक धेरैले पढ्नु भएको थिएन होला। डिसेन्ट्रलाइजेसन कानुनबाट गर्ने हो, डेभोल्युसन चाहिँ कन्स्टिट्युसनबाट गर्ने हो है। ग्रान्ट गरेको छ हुन्छ, त्यो भनेको त्यो वित्तीय सङ्घीयताको अङ्ग हो, संविधानले सुनिश्चित गर्छ। तर डिसेन्ट्रलाइजेसन भनेको चाहिँ आफ्नो अधिकार चाहिँ तल्लो तहको सरकारलाई दिने, त्यसलाई चाहिँ कानुनद्वारा व्यवस्थित गरिन्छ। यदि डिभोल्युसन हो भने चाहिँ संविधानले नै व्यवस्थित गर्नुपर्छ। यो दिगो विकासको क्वेसन चाहिँ कसरी लेख्नुभयो? यो पढ्नु भएको थियो कसैले? यो भिएनआर भनेर सुन्नु भएको थियो? एकपल्ट हेर्नुहोस् है, समसामयिक विषय छ, क्वेसन चाहिँ आउन सक्छ। यहाँ म तपाईँहरूलाई यो सेकेन्ड रिपोर्ट हो, नेपालले 2019मा गरेको थियो, त्यस पछाडि अहिले गरेको छ। मैले यहाँ तपाईँहरूलाई भिएनआर रिपोर्ट भनेर यहाँ पनि पब्लिस गरिदिएको छु, त्यो एकपल्ट पढ्नु होला। अन्डर सेक्रेटरीको होइन, तपाईँको एलडिसी ग्रेजुएसनको फरक हो, त्यसको पनि अर्को स्मुथ ग्रेजुएसन स्ट्राटेजी भन्ने छ। यो चाहिँ दिगो विकासको नेपालको हालसम्मको प्रगति कति छ भनेर मापन गरेको मात्रै हो। र अब के गर्नुपर्छ, दिगो विकासको 2022सम्म आइपुग्दा हाम्रो लक्ष्य के हो, कति हामीले त्यो सूचकमा प्राप्त गऱ्यौँ, अब कसरी अगाडि बढ्ने र हाम्रो अनगोइङ चुनौतीहरू के के छन् भनेर त्यसले चाहिँ लेखेको छ। मैले यहाँ एउटा त्यो फाइल हालिदिएको छु, तपाईँहरूले एक फेर पढ्नु होला, नभए योजना आयोगको वेबसाइटमा गएर पनि हेर्नु होला। एलडिसी ग्रेजुएसनको चाहिँ अर्कै छ, फेरि स्मुथ ट्रान्जेक्सन स्ट्राटेजी भन्ने छ एलडिसीको लागि चाहिँ। यो चाहिँ दिगो विकासका जुन 16वटा हामी कायम रहने 16वटा सूचकहरूको 2022सम्म नेपालले कति कस्तो कस्तो प्रगति हासिल गर्यो, जस्तै शून्य भोकमरी भनेर भनेको छ, अथवा शून्य गरिबी 2030मा पुर्याउने हो भने हामी अहिले कहाँ छौँ त? त्यो शून्य गरिबीभित्रका पनि तपाईँहरूभित्र 389 इन्डिकेटरहरू छन् क्या, त्यो इन्डिकेटर वाइजको पर्फर्मेन्स चाहिँ कस्तो छ त? जस्तै निरपेक्ष गरिबी कति भयो, प्रति व्यक्ति आय कति पुऱ्यायो भनेर मापन गरेर एउटा अन्तर्राष्ट्रिय स्तरमा प्रेजेन्ट गरेको एउटा डकुमेन्ट हो। यो दिगो विकास लक्ष्यकोसँग टोटल्ली सम्बन्ध हो, उपसचिव होइन, अफिसरलाई पनि सोध्न सक्छ। मैले कमसेकम तपाईँहरूले पढ्नुहुन्छ भनेर हालिदिएको हो। त्यो भिएनआरको डकुमेन्ट चाहिँ मैले यहाँ पनि हालिदिएको छु। तपाईँहरूले पछि चाहिँ त्यो योजना आयोगको वेबसाइटमा npc.gov.np मा गएर पनि हेर्न सक्नुहुन्छ। अब यो भिएनआर भनेको केही पनि होइन, यो भिएनआर स्रोत मात्रै हो। आर्थिक सर्वेक्षण भने जस्तै यो भिएनआर स्रोत मात्रै हो, नेपालको अहिलेसम्मको सूचकको प्रगति के छ त्यही लेख्ने मात्रै हो। यसमा चाहिँ भाषागत रूपमा लेख्दा लामो हुने भयो भनेर मैले चाहिँ परिमाणात्मक राखेको थिएँ। अब यो तपाईँहरूले कति पढ्नु भएको छ यो ठ्याक्कै भनेको, जस्तै अस्ति एकजना प्रधानमन्त्रीले ज्यूले भाषण गर्दा पनि तपाईँहरूले सुन्नुभयो होला कतै, हामी चाहिँ 40% काम गरेका रहेछौँ भनेको आधार चाहिँ यही हो। अहिले चाहिँ हाम्रो अवस्था चाहिँ 41%मा छ। हाम्रो 2022को तुलनामा चाहिँ हामी 58%मा छौँ। तर ओभरअल स्ट्राटेजी एसडिजीको लागि चाहिँ हामी चाहिँ कति काम गरेछौँ त भन्दा 41% काम चाहिँ गरेछौँ। र अबको अपेक्षा भनेको 2030सम्म काम गऱ्यो भने 60% मात्रै हुनसक्छ है भन्ने अपेक्षा हो यसको। यसले चाहिँ त्यो व्यक्त देखाउँछ। यो केही होइन, आर्थिक सर्वेक्षणको लेख्दा पनि केही फरक पर्दैन, तर गरिबीको सँग सम्बन्धित त आर्थिक सर्वेक्षणबाटै लिने हो यसले। त्यो चाहिँ तपाईँको सूचक वाइज यसरी यसले चाहिँ यति पर्सेन्ट, जस्तै गरिबी हटाउनेमा भित्र त्यहाँ तपाईँले हेर्नुभयो भने डिटेल भाषागत पनि छ, तपाईँले पढ्नु होला एकपटक त्यो। जस्तै यहाँ हेर्नुभयो भने यहाँ भाषागत पनि छ, यसमा कुन सूचकमा कति प्रगति भयो भनेर त्यो पढ्नु होला। यो चाहिँ यहाँ चाहिँ मैले परिमाणात्मक मात्र राखिदिएको छु। एसडिजी कार्यान्वयनको अवस्था चाहिँ यही हो। अहिले एसडिजी कार्यान्वयन चाहिँ कस्तो भएको छ भनेर लेखेको चाहिँ यही नै हो। 2017 र 22मा गरेको थियो। यस्तो हो, 2019 र 22मा गर्नुपर्ने, 22को चाहिँ 24मा आएर गरेको कि 22को माइलस्टोन रिभ्यू चाहिँ 24मा गरेको हो। यो 22कै हो, यसलाई चाहिँ 2022सम्मको प्रगतिलाई नै राखेको छ यसले, तर 22को माइलस्टोन रिभ्यू चाहिँ 24मा आएर गरेको हो, त्यति मात्रै फरक हो। यो जस्तै गरिबी हटाउनेमा हामी 54% प्रगति हासिल गरेछौँ, भोकमरीमा 39% गरेछौँ, यो स्वास्थ्यमा 41 गरेछौँ, शिक्षामा 43 गरेछौँ, लैङ्गिक समानतामा 38 गरेछौँ, स्वच्छ पानीमा तपाईँको 36 गरेछौँ, खर्चले धान्न सकिने ऊर्जामा 39 गरेछौँ, मर्यादित काम र आर्थिक वृद्धिमा 19 गरेछौँ, लगायत समग्रमा हामी चाहिँ 41%मा पुगेछौँ 30को तुलनामा भनेर लेख्नु पर्यो। र तपाईँहरूले भाषागत रूपमा गएर त्यो हेरेर गरिबी हटाउने भित्र ड्यास दिएर गरिबी हटाउनेमा यो यो काम भएको छ भनेर लेख्न सक्नुहुन्छ, शून्य भोकमरी हटाउनेमा यो यो काम भएको छ भनेर लेख्न सक्नुहुन्छ। टार्गेट मात्र त भएन, यहाँ चाहिँ प्रगतिको भनेको कारणले गर्दा प्राप्ति, प्रगतिको भनेकोले टार्गेट लेख भने होइन, प्राप्ति लेख भनेर भनेको छ, टार्गेटसँगै प्राप्ति पनि राख्नु पर्यो। अब यसै अनुसार नेपालले दिगो विकास लक्ष्य हासिल गर्नको लागि अब के गर्नुपर्छ भन्ने रणनीति त बारम्बार पढेकै छौँ। यो पछिल्लो क्वेसन त अबको कार्ययोजना भनेको यही हो। अगाडि पनि पढेका थियौँ, दिगो विकास लक्ष्यलाई आन्तरिकीकरण गरेर के गर्ने, लोकलाइजेसन गर्ने अथवा तपाईँको भनेर हामीले अगाडि पनि पढेका छौँ, यही नै हो। र त्यो शैक्षिक मूल्याङ्कन प्रतिवेदनलाई यो जुन यही भिएनआरलाई चाहिँ सबै क्षेत्रमा पुर्याएर यसको कार्यदिशाबारे जानकारी गराउने कुराहरू भए, त्यसैले भनेको छ, त्यो हेर्दै जानु होला। सूचकहरूको प्रगतिलाई नीति रणनीतिमा आन्तरिकीकरण भनेको इन्टरलाइजेसन गर्नु पर्यो, लोकलाइजेसन गर्नु पर्यो। स्थानीय तहले समेत सङ्घीय धेरै अधिकारहरू यो भोकमरी, स्वास्थ्य, शिक्षासँग सम्बन्धित धेरै अधिकारहरू स्थानीय तहका छन्, तर सङ्घले मात्र काम गरेर चाहिँ त्यो प्राप्त हुँदैन। त्यो भएर स्थानीय सरकारले पनि त्यसमा काम गर्नु पर्यो। जुन फाइनेन्सियल ग्याप पहिला सुरुमै कति 400 चान्चुन मिलियन ग्याप हुन्छ भनेको थियो, अहिले त अझ इन्फ्लेसनको कारणले गर्दा त्यो ग्याप बढेर 500 भन्दा बढी पुगेको छ। त्यो ग्यापको लागि लगानी जुटाउनु पर्यो, विभिन्न तालिम कार्यक्रमहरू मार्फत क्षमता विकास र क्यापासिटी डेभलपमेन्ट गर्नु पर्यो भन्ने विषयहरू छन्। तथ्याङ्क सङ्कलन, अनुगमन र प्रतिवेदन कार्यलाई चाहिँ प्रभावकारी बनाउनु पर्यो भन्ने विषयहरूलाई चाहिँ तपाईँहरूले यसलाई चाहिँ यसरी लेख्नु पर्यो। यो चाहिँ मैले यो डकुमेन्ट यहाँ हालिदिएको छु, तपाईँहरूले योजना आयोगको वेबसाइटमा वा यसैमा पनि हेर्नुहोला। यो चाहिँ यसका स्ट्राटेजी के हुन्, च्यालेन्ज के छन्, अबको बाटो के हो, यो ठ्याक्कै यही यो क्वान्टिटेटिभ रूपमा दिने गरी यो सूचकको नभएर दिगो विकास लक्ष्यको प्राप्तिको अवस्था समीक्षा गर्नुहोस् भनेर पनि आउन सक्छ कहिलेकाहीँ। कहिलेकाहीँ तपाईँको अब दिगो विकास लक्ष्य समयमा हासिल गर्नका लागि वर्तमान अवस्था दर्शाउँदै के गर्नुपर्छ उल्लेख गर्नुहोस् भनेर पनि आयो भने तपाईँहरूलाई त्यो पढ्न चाहिँ त्यसले चाहिँ केही हेल्पफुल गर्छ। त्यसको बारेमा पनि ज्ञान होस् भनेर मैले तपाईँहरूलाई हालिदिएको हुन्छ, म पिडिएफ पठाइदिउँला। अब यो पनि त्यस्तै त्यस्तै क्वेसन हो है, अब आउला नआउला त्यति छैन, तर कहिलेकाहीँ अब त्यो समसामयिक विषय भन्ने नै टपिक भएको कारणले जुन युएस अमेरिकाले हाम्रो पेरिस सम्झौता भनेको जलवायु परिवर्तनको महासन्धि कोप 21 को पक्ष राष्ट्रबाट बाहिरिँदा त्यसले विकासोन्मुख देशको, हामी जस्तो विकासशील राष्ट्रको जलवायु परिवर्तन क्लाइमेट चेन्ज म्यानेजमेन्टमा के असर पार्न सक्छ र पेरिस सम्झौताको चाहिँ अबको भविष्य के हो त, ओके के हो त भन्ने विषयमा चाहिँ एउटा तपाईँहरूको क्रिटिकल नलेज सोधेको थियो। र पेरिस सम्झौता के हो त तपाईँ सबै जानिहाल्नुहुन्छ। पेरिस सम्झौता भनेको 2015 को डिसेम्बरमा युएनओद्वारा प्रस्तावित कोप 21 भन्छौँ हामी, जलवायु सम्मेलन कन्फरेन्स अन क्लाइमेट चेन्ज भन्ने हो। 21ले चाहिँ अपनाएको एउटा महासन्धि हो। नेपालको यो पक्ष राष्ट्र पनि भएको छ 2015 देखि नै। त्यसको मुख्य उद्देश्य चाहिँ यो जुन विश्वव्यापी तापक्रम छ औद्योगिक स्तर 2 डिग्रीभन्दा कममा सीमित गर्ने र खतरामुक्त हुनको लागि 1.5 डिग्रीमा राख्ने भन्ने चाहिँ हो। यसको मैले इङ्ग्लिस नेपाली दुवैमा राखिदिएको छु यो भन्ने हो। यसको मुख्य मान विशेषता भनेको नै त्यही हो, तापक्रमलाई चाहिँ 1.5 डिग्रीमा राख्ने हो। राष्ट्रिय रूपमा निर्धारित जुन हामीले पनि कार्बन कोटा, कार्बन व्यापारका कुराहरू तपाईँले सिक्नुहुन्छ। एक्जिट चाहिँ डेट ठ्याक्कै याद छैन। रिसेन्टली ट्रम्पले उनीहरूको कङ्ग्रेसमा चाहिँ यो पेरिस सम्झौताबाट एक्जिट हुने प्रस्ताव लगाएर स्वीकृति गरेको छ है। त्यति मात्रै याद छ मलाई, डेट चाहिँ ठ्याक्कै एक्जिट याद छैन, तपाईँलाई जिकेलाई पनि आउन सक्छ, हेर्नु होला। अनि विश्वव्यापी तापक्रम राष्ट्रिय रूपमा योगदान तोकेर त्यसका आधारमा कार्बनको कोटा दिएर तपाईँ हामीलाई कार्बन व्यापारको पनि यसले अवसर दिएको छ। जलवायु वित्त क्लाइमेट फाइनेन्सिङका कुराहरू तपाईँको पारदर्शी हुनु पर्यो। दीर्घकालीन भनेको भविष्यमा चाहिँ शून्य कार्बन उत्सर्जन, जिरो कार्बन एमिसनको रणनीतिमा पुग्ने भन्ने कुराहरू छ। यहाँ मैले तपाईँको इङ्ग्लिसमा पनि राखिदिएको छु। अब यो अमेरिकाले पेरिस सम्झौता छोड्दा तपाईँ हामीलाई जस्ता मुलुकहरूको लागि के असर, ओके जनवरी 20 भन्नुभएको साथीले के असर पर्छ भनेर भन्नुभयो भने जस्तै यसले चाहिँ एउटा ठुलो युएनओको ठुलो मात्रा जुन ग्रिन क्लाइमेट फन्डमा यसबाट प्राप्त हुन्थ्यो त्यो चाहिँ अमेरिकाको कारणले गर्दा केही कटौती, डब्लुएचओमा पनि अमेरिकाको ठुलो हिस्सा छ, त्यस्तोमा चाहिँ कटौती हुनसक्छ। अर्को भनेको अमेरिकाको टेक्नोलोजी ट्रान्सफर, जुन अमेरिकन उद्योग धन्दाहरूको टेक्नोलोजी ट्रान्सफर पनि हाम्रा यो वातावरण व्यवस्थापनसँग प्रविधिहरू कम हुन सक्छन्। अनि जलवायु परिवर्तन अमेरिकाकै कारणले गर्दा झन् बढ्न जाने अवस्था हुनसक्छ। र हाम्रो चाहिँ पर्यावरण कुटनीतिमा ठुला उस जस्तै अरूले पनि छोड्न सक्ने अवस्था आउन सक्यो। त्यो भयो भने पेरिस सम्झौता नै अलपत्र पर्न पनि सक्छ भनेर तपाईँहरूले यसलाई लेख्नु पर्यो। र अबको भविष्य चाहिँ अब दोस्रो ध्रुवका मुलुकहरू भन्छौँ हामी, अमेरिका पछिका अन्य मुलुकहरू चाहिँ अगाडि प्रतिबद्ध भएर अगाडि यो जोगाउने पक्षमा छन्, त्यसले गर्दा नयाँ नेतृत्व दिन सक्यो। चीन र भारत जस्ता दुई ठुला मुलुकहरूको भूमिका बढ्न सक्छ, रसिया, चीन, भारत जस्ता मुलुकहरूको भूमिका। सहयोगको पुनर्संरचना भनेको अमेरिका बाहिर पनि सदस्य राष्ट्रहरूले वैकल्पिक स्रोतहरू खोजेर युरोपेली सङ्घ वा निजी क्षेत्रमा जाने कि युरोपेली सङ्घमा लाने कि भनेर यो सहयोगलाई पुनर्संरचना गर्न सक्छन्। र अमेरिकाको पुनरागमनको सम्भावना पनि बाँकी नै छ। तपाईँ हामीले यसरी चाहिँ यसलाई चाहिँ अबको कार्यदिशा हुनसक्छ भनेर जानु पर्यो। यो एउटा कन्टेम्पोररी विषयबाट मैले क्वेसन राखेको थिएँ। तपाईँहरूलाई यहाँ लेख्न नसकेर केही भएन, कमसेकम लोकसेवामा यसको सम्बन्धमा अथवा अगाडिको क्वेसनको सम्बन्धमा क्वेसन आयो भने तपाईँहरू एकदम जिरो चाहिँ हुनुहुन्न भनेर चाहिँ यहाँ लेख्न आज सक्नु भएन, अब फेरि पढ्नुहुन्छ, त्यतिसम्म मात्रै होस् भनेर भए पनि मैले यी समसामयिक विषयहरूको क्वेसन चाहिँ तपाईँलाई राखेको। थोरै अलि जटिल चाहिँ हो, अलि स्तर अलि हाई लेभलको क्वेसन चाहिँ हो, तर नआउने सम्भावना टार्न चाहिँ सकिँदैन। तपाईँहरूले पढ्नुहुन्छ अब त कमसेकम यी दुईटा सम्झौताहरू भनेर मैले राखिदिएको। ओके, मिल्यो भने धेरै राम्रो गर्नुभयो। अब विपद व्यवस्थापनको लागि गरिएको व्यवस्था त थाहा छँदैछ, व्यवस्था लेख्ने तरिका त तपाईँ हामी सबैलाई थाहा छँदैछ। संवैधानिक व्यवस्था, संविधानमा के व्यवस्था गरेको छ, नीतिगत र कानुनी ऐन नियम नीति मापदण्डहरू के के छन्, संस्थागत व्यवस्था सङ्घ संस्थाहरू कसरी स्थापना गरेका छन् र कार्यक्रम अथवा अन्य व्यवस्थामा अहिले के कार्यक्रमहरू सञ्चालन गरिएका छन् भन्ने कुरा हो। संविधानमा भनेको हाम्रो 273मा सङ्कटकालीन अधिकारको व्यवस्था गरियो। धारा 51मा दिगो विकास व्यवस्थापन, दिगो व्यवस्थापन पुनर्स्थापना न्यूनीकरणको नीति छ। अनुसूचीमा विपद व्यवस्थापन सम्बन्धी अधिकारलाई विभिन्न सरकारहरूको अधिकारमा समावेश गरियो। यो संवैधानिक व्यवस्था भयो। अब नीतिगत व्यवस्थामा चाहिँ यति ऐनहरू छन्, यससँग मिल्दोजुल्दो तपाईँले कति सम्झिन सक्नुहुन्छ त्यति चाहिँ लेख्नुहोला। ठ्याक्कै यति नै हो अरू पनि होलान् मेरो सम्झनामा नआएका, तपाईँहरूले थप यसमा केही भयो भने पनि मैले अहिले गरेको छैन, अहिले अर्को सरले गर्नुहुन्छ होला, कुनै समयमा गर्न सक्छु। विपद जोखिम न्यूनीकरण ऐन भन्छ, दैवी प्रकोप उद्धार ऐन, विपद जोखिम न्यूनीकरण नीति, सङ्क्रामक, यो लेख्दा यहाँ नमिले पनि सकेसम्म तपाईँहरूले पहिला ऐन लेख्नुहोला, त्यसपछि नियमावली मात्रै छ भने ऐन पछाडि नियमावली अनि नीति अनि कार्यविधि अनि कार्य निर्देशिकाहरूमा जानुहोला है। त्यो क्रम चाहिँ मेन्टेन गर्नुहोला, ऐन नियम नीति कार्यविधि का अनि त्यसरी झर्नुहोला। अत्यावश्यक सेवा सञ्चालन ऐन 2014ले यो हडताल सडताल गर्न पाइँदैन है, सङ्कट सङ्कट भनेर भन्छ। आकस्मिक कोषले यो सङ्घीय आकस्मिक कोषको छ। स्थानीय सरकार सञ्चालन ऐनले विपदका कुराहरूलाई गर्छ। स्थानीय प्रशासन ऐनले तपाईँको यो हाम्रो निषेधाज्ञा लाउनेदेखि लिएर कुरा, आवास नीतिले भवनहरू कस्तो बनाउने, विपद पूर्व तयारी प्रतिकार्य, भवन संहिता, वातावरण संरक्षण ऐन, प्राकृतिक प्रकोप उद्धार राष्ट्रिय नीति, योजना, बजेटका कुराहरू भयो। संस्थागतमा केन्द्रीय प्रदेशमा दैवी प्रकोप, जिल्लागत तपाईँको विपद जोखिम न्यूनीकरण समिति, परिषद अनि कार्यकारिणी समिति, जोखिम प्राधिकरण, मन्त्रालय, प्राधिकरण, यो सबै कुराहरू भएको कारणले तपाईँहरूले कति सम्झिन सक्नुहुन्छ त्यो संस्थागत व्यवस्थामा लेख्नु पर्यो। र अर्को कार्यक्रमगत व्यवस्था भनेको सार्कमा विपद जोखिम ज्ञान सञ्चालन, ह्योगो फ्रेमवर्क भनेको राष्ट्रिय प्रकोप प्लेटफर्मको तयारी कार्य एउटा आइएनजिओ संस्था हो। विपद व्यवस्थापन सम्बन्धी विभिन्न गोष्ठी आयोजना गरिएको, disaster management information system, data recovery centre जुन हेटौडामा छ, काठमाडौँ उपत्यकामा खुला क्षेत्रहरू भनेर राखिएको छ। यी लगायतका कामहरू चाहिँ गरिएको छ। तपाईँहरूको सम्झनामा अरू आयो भने अरू राख्दा पनि केही फरक पर्दैन। Sendai framework okay, नाम मात्र लेखे हुन्छ यो व्यवस्थामा चाहिँ। यसरी आउँदा चाहिँ जस्तै नीतिगत व्यवस्था लेख्नुहोस् भनेर मात्रै तोक्यो भने नीतिहरू ऐनहरू लेख्ने, त्यसभित्रको एक एक लाइन लेखिदिने। तर व्यवस्था लेख्नुहोस् भनेर आउँदा चाहिँ संवैधानिक, नीतिगत, कानुनी अथवा नीतिगत कानुनी एकै ठाउँ राखेर संस्थागत कार्यक्रमगत लेखेर नाम मात्र राख्दा भइहाल्छ। अब विपद व्यवस्थापन सम्बन्धमा देखिएका चुनौतीहरू के हुन् त, अहिलेको हाम्रो विपद व्यवस्थापनका विपदका प्रत्येक चहमा कसरी समाधान गर्ने भनेर अर्को किसिमले नै आउन सक्छ। भनेको विकास आयोजनाहरूको छनौट प्रक्रियामा चाहिँ विपदलाई जोखिम मूल्याङ्कन गर्नु पर्यो, अनि मात्र कति यसले विपद सिर्जना गर्छ, यसको लङ टर्म इम्प्याक्ट के पर्छ भन्ने विषयलाई लिनु पर्यो। जोखिममा आधारित योजना र निर्णय प्रक्रिया हुनु पर्यो, पर्याप्त लगानी जुटाउनु पर्यो, हाम्रो सामाजिकीकरण अथवा खोजी उद्धारका कार्यहरूलाई प्रभावकारी बनाउनु पर्यो, सरकारहरू बिचको समन्वय गराउनु पर्यो, स्थानीय तहको अधिकार क्षेत्रमा राख्नु पर्यो। यो चुनौतीहरू हुन् है, गर्नु राख्नु भनेर लेख्नुभयो भने ती एकीकृत विपद व्यवस्थापन सूचना प्रणालीलाई व्यवस्थापन सञ्चालन गर्नु पर्यो, सङ्घीय शासन प्रणाली अनुसार विपद व्यवस्थापन कार्यालय सङ्घ प्रदेश स्थानीय तहको अधिकारमा लानु पर्यो, कार्यान्वयन क्षमता बढाउने, यो पनि अघि मैले भनेअनुसार अब तपाईँको यसलाई चाहिँ चुनौतीहरू समाधान गर्न तिनै चुनौतीलाई यसै यसरी गर्ने भनेर राखिदिनु भयो भने यसले तपाईँको एन्सरलाई चाहिँ पोजिटिभ इम्प्याक्ट पार्छ। ल यति भयो, म पिडिएफ चाहिँ हालिदिन्छु, पर्खिनु है।
टु मेन्टेन भन्ने इङ्ग्लिसमा भन्नुभएको टु मेन्टेन, टु अब्टेन प्राप्त गर्नु भन्नु छ भने मेन्टेन गर्नु, टु अगाडि जोडिदिनु, टु मेन्टेन व्यवस्थापन गर्नु अथवा टु फर्मुलेट तर्जुमा गर्नु भन्नको लागि, टु एकम्प्लिस अथवा त्यो हासिल गर्नु भन्नुभयो भने यो टुलाई अगाडि राखेर चाहिँ चुनौतीहरू लेख्नु पर्यो। म दिन्छु पिडिएफ, पर्खिनु। कोहीले केही सोध्न चाहनुहुन्छ भने मैले अनम्युटको अवसर दिएको छु, केही छ भने भन्नुहोस् त, म पिडिएफ चाहिँ हालिदिन्छु।
हेलो।
अनम्युट गर्न सक्नुहुन्छ है।
हेलो।
हेलो, हजुर हजुर भन्नुहोस्।
हजुर सर, यो कार्यनीति र तपाईँको रणनीति लेख्ने फर्मेट कस्तो हुन्छ भनेर सोध्न खोजेको मैले चाहिँ।
कार्यनीति र रणनीति लेख्ने?
हजुर।
हस्, अरू केही छ साथीहरू सोध्दै जानुहोस्, अनि म तिन चारजनाको लिएपछि अनि भन्छु। अरू कोही साथीहरू केही छ भने भन्नुहोस्, नत्र उहाँको क्वेसन ल्याउँछु म।
सर, एउटा क्वेसन। यो नेपालले के अरे यो कार्बन व्यापारको जुन अवधारणा छ, यसबाट लाभ लिनलाई अब आगामी दिनमा चाल्नुपर्ने कस्ता खालका कदमहरू चाल्नु पर्ला?
हजुर भन्नु न। नेपालले कार्बन व्यापारबाट लाभ लिनको लागि चाल्नुपर्ने कदमहरू। ओके, मैले पिडिएफ पनि हालिदिएको छु है। अघि साथीले भन्नुभएको थियो रणनीति र कार्यनीतिहरू लेख्दा कसरी लेख्ने भन्नुभएको थियो। खास रणनीति भनेको के गर्ने भनेर सरसर्ती दिने विषय हो। जस्तै कुनै गरिबीको समस्या समाधान, बेरोजगारी समस्या समाधान गर्नको लागि चाहिँ के गर्ने भनेर आयो भने गरिबीको अब रोजगारी बढाउनु पर्यो अथवा प्राविधिक शिक्षामा जोड दिने, श्रम बजारको आवश्यकता अनुसार शैक्षिक जनशक्ति उत्पादन गर्ने, औद्योगिक धन्दा कल कारखानाको विकास गर्ने, विभिन्न किसिमका कार्यक्रमहरू समावेश गर्ने भन्ने कुराहरू रणनीति भयो, त्यो गर्नु। कार्यनीति भनेको त्यो रणनीति सँगसँगै त्यो काम कसरी कार्यान्वयन गरिन्छ, कहाँ कहाँ अगाडि बढ्छ, के गर्नुपर्छ भन्ने डिटेल इन्फर्मेसन हो। त्यो कार्य योजना जस्तो हुन्छ कार्यनीति भनेको। कार्यनीति भनेको काम, बढी कामलाई तपाईँहरू हाम्रो लेभलमा चाहिँ कार्यनीतिले चाहिँ फङ्सनल इन कामहरूमा नीतिगत भन्दा पनि रणनीति त बनाइयो। जस्तै मानव गरिबी निवारणको लागि आय वृद्धि गर्ने अथवा शिक्षालाई गुणस्तरीय बनाउने, प्राविधिक शिक्षा गर्ने भन्दा पनि कामलाई जोड दिन्छ बढी। कार्यक्रमहरू कस्ता ल्याउने, कसरी गर्ने भनेर त्यो लेभलमा फोकस गर्नुभयो भने तपाईँकोलाई चाहिँ कार्यनीति चाहिँ तपाईँ हाम्रो लेभलमा कार्यनीति र रणनीति चाहिँ उस्ता उस्तै पार्ने, तर रणनीतिमा बढी नीतिगत पक्षले जोड दिन्छ, नीतिगत सुधारहरू नीतिगत संरचनामा जोड दिन्छ भने कार्यनीतिले चाहिँ बढी विशेष गरी तपाईँको कार्यसँग सम्बन्धित रहेर कार्य सरलीकरण, काम गर्ने वर्किङ प्रोसिडरका कुराहरूलाई जोड दिन्छ। नर्मल्ली कार्य योजना बनाउँदाखेरि कार्यनीतिको अवलम्बन गरिन्छ। योजनामा हेर्नुभयो भने पनि रणनीति कार्यान्वयन गर्नका लागि के काम गर्ने भनेर कार्यनीतिहरू दिएको पाइन्छ। हामी अगाडि हेर्नुभयो भने मैले पिडिएफ हालिदिइसकेको छु। र अनि अर्को साथीले भन्नुभएको थियो नेपालले कार्बन व्यापारबाट लाभ लिनका लागि अब के गर्ने? हो, अघिल्लो हप्ताको आयो, ठिक छ, नयाँ हालिदिन्छु है त। कार्बन व्यापारबाट लाभ लिनका लागि के गर्ने भनेर साथीले अघि भन्नुभएको थियो। 12/2 अघिल्लो सेकेन्ड पेपरको गएछ है, कसैले लानु भएको छ भने लानु, यो नयाँ चाहिँ बल्ल आयो है। त्योभन्दा कार्बन व्यापार भनेको के हो भन्दा हामीलाई छुट्याएको कार्बन कोटामा इमिसन कम गरेको कारणले हामीले चाहिँ पाउने, अरू देशले चाहिँ हाम्रो कोटा एउटा त्यो मापन गर्ने ठ्याक्कै मेजरेबल, त्यसको हामी एउटा विपक्षमा तर्क राख्दा राख्छौँ, मेजरेबल कुनै युनिट छैन, कुनै मापदण्ड छैन, तर पनि तोकिएको हुन्छ यतिसम्म गऱ्यो होला भनेर। त्यसले चाहिँ जुन विकासशील मुलुकहरूले आफ्नो हाम्रो कोटा युज गर्छ त्यसको सम्बन्धमा दिने क्षतिपूर्ति भएपछि के गर्नु पर्यो भन्दा हामीले पहिला कार्बन इमिसन कम गर्ने गरी हाम्रा नीति रणनीतिहरू सुधार गर्नु पर्यो। जस्तै विद्युतीय सवारीलाई प्रोत्साहन गर्ने, औद्योगिक कल कारखानामा विद्युत उत्सर्जन कम गर्ने, फोहोर मैला व्यवस्थापनमा जोड दिने, वन जङ्गल संरक्षणमा वृद्धि गर्ने र मुख्य हाम्रो समस्या भनेको वार्तालाप सिप बढाउने, कलेक्टिभ बार्गेनिङ पावर चाहिँ बढाउँदै लाने, अन्तर्राष्ट्रिय मञ्चहरूमा हाम्रो यस्तो छ है भनेर हामीले चाहिँ त्यसलाई प्रचार प्रसारमा वृद्धि गर्ने गरी कसरी कार्बन इमिसन कम गर्ने र कार्बन व्यापार भनेको त्यही हो, कार्बन इमिसन कम गर्नु नै हाम्रो लागि फाइदा हो, त्यही पेरिस सम्झौता अन्तर्गतको। त्यो भएर हामीले चाहिँ इमिसन कम गर्नु पर्यो। अगाडिको चाहिँ सेकेन्ड पेपरको आएको रहेछ, मैले थर्ड पेपरको हालिदिएको छु है, 12-2 भनेर लेखेको छ, हेर्नु त पाउनुभयो होला धेरै साथीहरूले। केही छ अरू साथीहरूको?
Hello sir,
हजुर।
यो आजको क्वेसनमा यो प्रवृत्ति भनेर दुई तिनवटा उसमा आएछ होइन क्वेसनमा। प्रवृत्ति भनेको कस्तो अवस्था हिसाबले, अवस्थाको हिसाबले लेख्ने हो, त्यो फर्मेटमा लेख्ने हो कि कसरी लेख्नु हो सर यो?
ट्रेन्ड होइन, प्रवृत्ति भनेको के हो भन्दा खास चाहिँ त्यसको एउटा कन्सेप्चुअल पनि जान्छ अनि वर्तमान समयको पनि जान्छ। जस्तै ट्रेन्ड भन्छ अङ्ग्रेजीमा हेर्नुभयो भने त्यो भनेको के भन्दा कस्तो स्वरूपमा छ अहिले, जस्तै द्वन्द्वको प्रवृत्ति भनेर भन्छ, विगतमा कस्तोबाट अहिले चाहिँ कहाँ आइपुग्यो, त्यो विकासक्रमको फेजमा जस्तै कस्तो कस्तो स्वरूपमा छ, टाइप्स अथवा एक किसिमले भन्नुभयो भने कस्ता कस्ता देखिए, जस्तै आर्थिक कुटनीति भनेको आर्थिक कुटनीतिमा कसरी युज भइरहेछ, कस्तो कस्तो स्वरूपमा चलिरहेछ, त्यसको एउटा पार्ट जस्तो हो है। त्यो भनेको द्वन्द्वको प्रवृत्ति भनेको एउटा राजनीति र प्रशासनको द्वन्द्व छ, अर्को भनेको व्यक्ति व्यक्ति बिचको द्वन्द्व छ, अर्को अधिकारको लागि माथिल्लो तल्लो लेभलमा त्यो एउटा कसरी विकसित भइरहेछ र अहिले वर्तमान समयमा त्यो संस्थामा अथवा त्यो क्षेत्रमा त्यो विषयमा कसरी चलिरहेछ त्यो विषय भन्ने कुरो चाहिँ प्रवृत्तिले एनालाइसिस गर्छ। तपाईँ हामी इकोनोमिक्स स्ट्याटिक्सतिर जाँदा पनि ट्रेन्ड एनालाइसिस भन्यो भने के गर्छ भन्दा विगतमा कस्तो थियो र अहिले कस्तो छ र त्यहाँ चाहिँ एउटा एनालाइसिस भनेकोले फ्युचर फरकास्टिङ गर्थ्यौँ, तर यहाँ चाहिँ अहिले चाहिँ कुन स्वरूपमा आइपुग्यो भनेर चाहिँ हामीले उल्लेख गर्नु पर्यो है। मैले सकेँ क्लियर गर्न?
हस् सर, धन्यवाद। हजुर सर, हस्।
हस्, thank you. Okay, ल नोट डाउनलोड गर्नुहुन्छ त। ल साथीहरू फेरि अर्को हप्ता भेटौँला, आजलाई गुड नाइट त्यसो भए सबैलाई। कार्यनीति भनेको इङ्ग्लिसमा,
Good night sir.
कार्यनीति भनेको इङ्ग्लिसमा बुझ्नुभयो भने त्यो चाहिँ स्ट्राटेजी नै भन्छ है। त्यो भनेको फङ्सनल स्ट्राटेजी हो। विशेष गरी रणनीति भनेको पोलिसी स्ट्राटेजी भए जस्तै कार्यनीति भनेको फङ्सनल स्ट्राटेजी हो। ओके, ल thank you. अवस्था भनेको चाहिँ तपाईँको याक ढाल्न मिल्छ, त्यो भनेको सकारात्मक र नकारात्मक अथवा राम्रो र नराम्रो गरी लेख्नुपर्छ। राम्रो पक्षमा यस्ता यस्ता नीति नियमहरू तर्जुमा गरिएको छ, यस्ता यस्ता संस्थागतहरू व्यवस्था गरिएको छ भनेर चाहिँ एक दुई लाइनमा चाहिँ ती तिन चार ऐनलाई चाहिँ जोडेर एकै ठाउँ राख्नुभयो भने त्यो राम्रो पक्षमा लेख्न चाहिँ मिल्छ। कन्क्लुजन लेख्दा त कसरी लेख्ने भन्दा त्यो प्रश्नले नै त्यहीँ सोधेको हुन्छ। अब त्यो प्रश्नहरूको तिन चारवटा प्रश्नलाई जोडेर तपाईँको करेक्टिभ वेमा जानु पर्यो। जस्तै समस्यामूलक प्रश्न छ भने माथि नै भनिसकेको विषयहरूबाट एक एक लाइन अलि तानेर ल्याएर गरिबी निवारण गर्न के गर्नुपर्छ अथवा गरिबीको अवस्था गर्ने नेपालमा गरिबी यस्तो यस्तो अवस्थामा रहेको गरिबीलाई अब समाधान गरी दिगो विकास लक्ष्य हासिल गर्नको लागि शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायत सबै क्षेत्रमा आवश्यकता अनुसार सुधार गर्दै उपयुक्त रणनीतिहरूको अवलम्बन गर्न सकेको खण्डमा गरिबी निवारण कार्यले चाहिँ सार्थकता पाउने थियो भनेर पोजिटिभ वेमा जाने करेक्टिभ ल्याङ्ग्वेजको प्रयोग गरेर त्यहीँ सोधेको क्वेसन वरिपरि नै तिनैको उत्तरमा चाहिँ खेल्नु पर्यो। अनि तपाईँको कन्क्लुजन आउँछ। कन्क्लुजन भनेको धेरै ठुलो विषय चाहिँ होइन, ठुलो गराउनु नि हुँदैन, लामो लेख्नु नि हुँदैन, 10 नम्बरको क्वेसनमा 5-6 लाइन बढीमा त्यो गर्नु। कार्यनीति भनेको मैले अघि भने वर्क पोलिसी अथवा वर्क स्ट्राटेजी हो। हुन्छ ल, thank you सबैलाई।